आदरणीय सर म्यामहरूमा नमस्कार। म लीला पौडेल सुदूरपश्चिम धनगढी कैलालीबाट जोडिएकी छु। र यति बेला हामी छौँ नेक्टर एजुकेसनले आयोजना गरेको public speaking and confidence building कार्यक्रमको आजको फ्री ओरिएन्टेसन कार्यक्रममा हामी जोडिएका छौँ। र फ्री भन्दा पनि पैसाले किन्न नसक्ने अत्यन्त महत्त्वपूर्ण समय, साँझको समय, यहाँहरूले आफूमा केही सिक्नको लागि आफूमा आत्मविश्वास बढाएर आफ्नो बोलीको माध्यमबाट आफूलाई अगाडि बढाउनको लागि जुन एउटा इच्छा, दृढ इच्छाका साथ के रहेछ भनेर पक्कै पनि यहाँहरू जोडिनु बुझ्नको लागि हामीसँग जोडिनु भएको छ। र हाम्रो यो नेक्टर एजुकेसनले विगत लामो समयदेखि public speaking and confidence building, त्यस्तै गरी मनोपरामर्श तथा तनाव व्यवस्थापन र ट्रेन the trainer प्रशिक्षक प्रशिक्षण कार्यक्रम र युट्युब एन्ड भिडियो एडिटिङ, जो युट्युबमा आफ्ना ज्ञान गुणका आफ्ना सिपहरू युट्युबकोमा राखेर त्यसबाट पनि आय आर्जन गर्न चाहने व्यक्तित्वहरूको लागि पनि हामीले युट्युब एन्ड भिडियो एडिटिङ कार्यक्रम पनि सञ्चालन गर्दै आइरहेका छौँ। र त्यो मध्ये आज हामी छौँ public speaking and confidence building के हो, हाम्रो 10 दिवसीय पब्लिक स्पिकिङ कार्यक्रममा के के विषयवस्तु सिकाइन्छ, हामीलाई अहिलेको समयमा अब कसरी हामी बोल्न त सबैजना बोल्छौँ तर बोल्दैमा हामी सफल हुन्छौँ भन्ने पनि हुँदैन। तसर्थ प्रभावकारी ढङ्गले हामी कसरी आफ्नो बोलीलाई बिकाउने त आफूलाई अगाडि बढाउने भन्ने एउटा महत्त्वपूर्ण कुरा पनि छ। तसर्थ आदरणीय सर म्यामहरू, यहाँहरू एकदमै सही ठाउँमा जोडिनु भएको छ, किनकि बोल्न त सबै बोल्छन्, तर सफल तिनै हुन्छन् जो निर्धक्कका साथ आफ्ना कुराहरू सही ढङ्गले राख्न सक्दछन्। तसर्थ यहाँहरू हामीसँग जोडिसक्नु भएको छ। आज हाम्रो यो फ्री ओरिएन्टेसन क्लास छ। हामीले 10 दिनसम्म के के विषयवस्तुहरू यहाँहरूलाई दिन्छौँ, कसरी अभ्यास गराउँछौँ, के के कार्यक्रमहरूलाई 10 दिनसम्म लगिन्छ र हजुरहरूलाई चाहिँ जस्तो सुकै कार्यक्रममा वा वक्ताको रूपमा होस्, एउटा उद्घोषकको रूपमा होस्, जुनसुकै कार्यक्रममा यहाँहरूले आफ्ना कुराहरू, आफ्ना विचारहरू कसरी प्रस्तुत गर्न सक्नुहुन्छ भन्ने कुरा अभ्यास मार्फत हामी यहाँहरूलाई कसरी सक्षम बनाउँछौँ भन्ने कुरा पनि आज हाम्रो आदरणीय सर नेपोलियन राई सर, त्यस्तै गरी हाम्रो अनिता बल लामा म्याम पनि हुनुहुन्छ। उहाँहरूले आजको क्लास गजब तरिकाले अगाडि बढाउनु नै हुनेछ। र अझै पनि यहाँहरूले प्राप्त गर्नुभएको लिङ्क यहाँहरूका साथीभाइ, इष्टमित्र, अन्य जो कोही व्यक्तित्वहरूलाई सेयर गरेर धेरैभन्दा धेरै सहयोग गर्न सक्नुहुनेछ। र हामी यति बेला 30 जनाको परिवार भइसकेको छ। र हाम्रो सरले प्राविधिक पाटोलाई मिलाउँदै हुनुहुन्छ र साथसाथै हामीले केही क्षण हाम्रो मित्रहरूलाई पर्खेका पनि हौँ, किनकि उहाँहरूलाई हाम्रो जोडिनको लागि समस्या भएको छ भनेर हामीलाई यहाँ म्यासेज गरिरहनु भएको छ। तसर्थ उहाँहरूलाई सहजता होस् भनेर पनि हामी केही क्षण उहाँहरूकै पर्खाइमा छौँ। तथापि अब हामी ढिलो नगरिकन आजको विषयवस्तुलाई अगाडि बढाउने नै छौँ। त्यसको लागि हाम्रो स्क्रिनमा यसै संस्थाको संस्थापक आदरणीय सर नेपोलियन राई सरलाई हामीले देखिसकेका छौँ। त्योभन्दा पहिले सम्पूर्ण आदरणीय सर म्यामहरूलाई म के विनम्रपूर्वक अनुरोध गर्दछु भने अनि हामी दुईटा डुङ्गामा खुट्टा राख्यौँ भने पक्कै पनि कतैको पनि यात्रा पुरा हुँदैन। तसर्थ यहाँहरू केही सिक्नको लागि, यो संस्थाको बारेमा, यो विषयवस्तुको बारेमा बुझ्नको लागि हामीसँग जोडिनु भएको छ। र सबैजनालाई म विनम्रपूर्वक के अनुरोध गर्दछु भने सबैजनाले क्यामेरा अन गरिदिनु भयो भने अझ गजब हुनेछ। यहाँहरूको ध्यान केन्द्रित यतातिर हुनेछ र यहाँहरूले आजको विषयवस्तु के हो भन्ने कुरा प्रष्ट रूपमा बुझ्न सक्नुहुनेछ। र यहाँहरूले यो अत्यन्तै महत्त्वपूर्ण समय लगानी गरिसक्नु भएको छ। र एउटा भनाइ छ, मन, वचन र कर्म तिनै कुराहरू हामी एकै ठाउँमा भयो भने मात्रै हामीको सिकाइ दिगो हुन्छ। र यहाँहरूले यो 1 घन्टा 1.5 घन्टाको समय जुन छुट्याउनु भएको छ त्यतिन्जेल सबै कुराहरू, घरका काम, बच्चा बच्ची, साँझको समय सबै आजको लागि थाती राखेर यहाँहरूले पूर्ण समय यो कार्यक्रमको लागि दिनुहुनेछ भन्दै म अब ढिलो नगरिकन, धेरै भूमिका नबाँधिकन हाम्रो आदरणीय सर नेपोलियन राई सरलाई यो स्क्रिन हस्तान्तरण गर्नेवाला नै छु। र यहाँहरूले पक्कै पनि अब यो कार्यक्रममा जोडिसक्नु भएको छ। यहाँहरूलाई लागेका अत्यन्तै महत्त्वपूर्ण कुराहरू आउन सक्छन्, यहाँहरूलाई मन छुन सक्छ। यो चाहिँ मेरो जीवनमा मेरो लागि नै भनेको हो जस्तो कुनै महत्त्वपूर्ण त्यस्तो लाग्छ भने यहाँहरूले टिपोट पनि गर्न सक्नुहुनेछ।
त्यसको लागि पक्कै पनि मैले भनिरहनु पर्दैन, यहाँहरूले कापी कलम लिएर नै बस्नु भइसकेको छ। भन्दै अब म ढिला नगरिकन हाम्रो आदरणीय सर नेपोलियन राई सर, सर हजुर तयारी अवस्थामा हुनुहुन्छ? आइसक्नु भएको छ र उहाँलाई यो स्क्रिन हस्तान्तरण गर्दै म पनि यहाँहरूसँगै रहनेछु र अबको फ्लोर हाम्रो आदरणीय सर नेपोलियन राई।
हस्, ल, thank you very much. नमस्कार यहाँहरू सबैजनालाई। मेरो परिचय त म्यामले दिइसक्नु भएको छ, तथापि म नेपोलियन राई, मेरो जन्मघर पूर्व धनकुटा, हाल काठमाडौँमा बसोबास गरिराखेको छु। विगत लामो समयदेखि प्रशिक्षणको क्षेत्रमा आबद्ध छु। यही अवसरमा नै यहाँहरूसँग भेट्ने सौभाग्य मिलेको छ। आजको यो साँझ 6 बजेर 47 मिनट गइसकेको छ। हामीले जसले हाम्रो जुमको माध्यमबाट जोडिनु भएको छ, विभिन्न ठाउँहरू जोडिनु भएको छ, यहाँहरू सम्पूर्ण, अनि त्यसै गरी हाम्रो फेसबुक च्यानल नेक्टर एजुकेसनको हाम्रो सरी फेसबुक पेजबाट पनि यो लाइभ कक्षा भइराखेको छ, त्यहाँबाट पनि हेरिराख्नुभएका सबैजनालाई आजको यो सेसनमा यहाँहरू सबैजनालाई स्वागत गर्दछु म आयोजक संस्था नेक्टर एजुकेसनको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई स्वागत गर्दै अब हामी आजको यो सेसनलाई बिस्तारै बिस्तारै अगाडि बढाउँदैछौँ। म स्लाइड मार्फत नै आज हजुरहरूलाई केही कुराहरू सेयरिङ गर्छु। विशेष गरी आज हजुरहरूको जिज्ञासा मेट्ने हो मुख्य गरी भनेको। मेरो आजको उद्देश्य भनेको हजुरलाई सिकाउनु भन्दा पनि आज हजुरहरूको जिज्ञासालाई मेटाउनलाई म यहाँ उपस्थित भएको छु। पक्कै पनि यहाँहरूको यो गरिमामय उपस्थिति छ। साथीहरू अझै जोडिने क्रममा हुनुहुन्छ। कतिजना हामी प्रविधिको माध्यमबाट जोडिएका छौँ। हामी डिस्कनेक्ट हुन सक्छौँ, होइन, हामी डिस्कनेक्ट हुन सक्छौँ, तर पनि हजुरहरू एक नआत्तिकन जोडिनु होला, फेरि पुनः रिजोइन गर्नुहोला, किनभने हामीसँग एउटा टिम छौँ। हामी लीला पौडेल म्याम हुनुहुन्छ, हाम्रो अनिता बल लामा म्याम हुनुहुन्छ, हामी यहाँ सम्झना अधिकारी म्याम पनि हुनुहुन्छ। यी हामी टिम छौँ यहाँनिर। त्यो भएकोले गर्दाखेरि हजुरहरू ढुक्क साथ जोडिनु होला, फेरि रिजोइन गर्न सक्नुहुनेछ भन्दै अब सुरुवात गर्दैछौँ आजको यो सेसनलाई। सकेसम्म हजुरहरूले भिडियोलाई अन गरिदिनु होला अनि हजुरको रियल नेममा आइदिनु भयो भने एकदमै गजब हुनेछ है सर म्यामहरू, किनभने हजुरहरूलाई मैले सम्बोधन गर्दै गर्दाखेरि होइन हजुरको रियल नेम भइदियो भने अझ गजब हुन्छ। ल, जनक बहादुर शाही सर जोडिसक्नु भएको छ, उहाँले भिडियो पनि अन गरिसक्नु भएको छ। यहाँले आफ्नो भिडियोलाई अन गर्नुहोला है, यहाँले पनि सकेसम्म भिडियोलाई अन गर्नुहोला भन्दै अब हामी स्लाइड मार्फतै मैले अगाडि बढाएँ। अब हजुरलाई कपी पेन लिएर पनि हजुरहरू बस्नुहोला, कतिपय जिज्ञासाहरू हुन सक्छन्, कुराहरूले हजुरहरूले आफ्नो नोट गरेर राख्नुहोला। अनि किनभने म हजुरहरूलाई बोल्ने अवसर पनि दिन्छु म, होइन, हजुरहरूलाई हजुरहरूको जिज्ञासाहरूलाई पनि म लिने नै छु भन्दै अहिलेलाई चाहिँ हामी चट्टसँगले र अब हामी विषयवस्तुले आज हामी के गर्छौँ त, Nectar Education presents public speaking and confidence building training, होइन, यो सेसनमा हामी उपस्थित भएका छौँ। र अब हामी यसको आज अभिमुखीकरण कक्षा, ओरिएन्टेसन कक्षा, हजुरहरूले बुझि नै हाल्नुहुन्छ के रहेछ त यो अभिमुखीकरण के हो भन्ने कुरा त मैले भन्नै पर्दैन यहाँहरूलाई, होइन। बुद्धिमान मानिसहरू बोल्छ किनकि उसँग भन्नका लागि केही कुरा हुन्छ, र मूर्ख बोल्छ किनभने उसले भन्नै पर्ने हुन्छ, बोल्नै पर्ने हुन्छ भन्ने कुरा छ यहाँनिर। र अब यो सँगसँगै आजको सेसनलाई बोल्न सक्नु मात्र पर्याप्त होइन, सही ढङ्गले अरूलाई प्रभाव पार्न सक्नु मुख्य कुरा हो भन्ने एउटा भनाइ छ। त्यो पनि पक्कै पनि आदरणीय सर म्यामहरू, हामीले विभिन्न क्षेत्रमा हामी बोलिराखेका छौँ है, किनभने यो भाषण कला तथा हाम्रो जुन यो व्यक्तित्व विकास तालिम छ, यो 10 दिवसीय व्यक्तित्व विकास तालिम होइन, त्यसले चाहिँ पक्कै पनि अझ हामीलाई बोल्नका लागि बोल्ने सिपहरू के के कुराहरू सिकिँदो रहेछ होइन, विशेष गरी त्यो कसका लागि रहेछ भन्ने कुरा पनि एकदमै महत्त्वपूर्ण छ होइन। यो कक्षा चाहिँ कसका लागि रहेछ, किन सिक्नुपर्ने रहेछ होइन, यो 10 दिने कक्षामा नै चाहिँ किन जोडिनु पर्ने रहेछ त, नजोड्दा कसो होला र होइन, अनि त्यस पछाडि के के कुराहरू सिक्न सकिँदो रहेछ, किन सिक्नुपर्ने रहेछ भन्ने कुराहरू नै यहाँहरूलाई विशेष गरी आज म हजुरहरूलाई ती कुराहरू नै म सेयर गर्छु यहाँहरूलाई। त्यो भएर पनि एकदम एक्टिभली बसिदिनु होला आदरणीय सर म्यामहरू, किनकि आजको यो निर्णयले नै हजुरलाई होइन एउटा गन्तव्यमा पुर्याउनेछ। त्यही भएर पक्कै पनि हजुरहरूले अब त्यत्तिकै निर्णय त गर्ने कुरा भएन होइन, तर हजुरले कस्तो रहेछ त, के रहेछ त भन्ने कुराहरू पनि एकदमै क्लियरली त्यो कुरालाई चाहिँ बुझेर अगाडि बढियो भने पक्कै पनि हाम्रो यात्रा त्यो पछिको बसाइ एकदमै फ्रुटफुल हुनेछ होइन? त्यो भएकोले गर्दाखेरि पनि आज सकेसम्म हजुरहरूलाई म जिज्ञासा नै, हजुरहरूको जिज्ञासा नै म मेटाउनलाई एकदमै प्रयत्न गर्नेछु यो बसाइमा। त्यो भएर हजुरहरूको जिज्ञासाहरू छन् भने अहिले कपीमा टिपोट गरेर, चट्ट टिपोट गरेर राख्नु होला, होइन? अब अहिले नै फेरि जिज्ञासा हजुरहरूले राख्न सुरु गरिहाल्नुभयो भने के हुन्छ त, किनभने अहिले त्यो विषयवस्तुहरू भरे प्रस्तुत हुँदै गर्दाखेरि नै त्यसको उत्तर त्यहीँनिर पो आउन सक्छ कि, होइन? त्यो भएकोले गर्दाखेरि अहिले हजुरले जिज्ञासै केही छ भने हजुरले चट्ट कपीमा टिपेर राख्दै गर्नुहोला। त्यस पछाडि भन्ने कुरा म अब प्रस्तुतिलाई अगाडि बढाउँदै जानेछु, होइन? अगाडि बढाउँदै लान्छु, कसका लागि के रहेछ, होइन, यो बसाइ किन के कुराहरू सिक्न सकिँदो रहेछ भन्ने कुराहरू नै म हजुरलाई सेयर गर्दै जान्छु। यी सबैभन्दा पहिले त हाम्रो यो कसका लागि हो त 10 डेज यो public speaking confidence building training अथवा यो हाम्रो जुन भाषण कला कक्षा छ, यो चाहिँ कसका लागि रहेछ त विशेष रूपमा भन्नको लागि, होइन? विशेष गरी चाहिँ भविष्यमा एक कुशल वक्ता र उद्घोषक बन्न चाहनेहरूका लागि है, भविष्यमा आफूलाई एक कुशल आत्मविश्वासका साथ कुनै पनि मासमा गएर बोल्न चाहने व्यक्तित्वहरूका लागि, भविष्यमा कुशल वक्ता र उद्घोषक बन्न चाहने व्यक्तित्वहरूका लागि नम्बर 1 है, कृष्ण गौतम सर है, भविष्यमा एक कुशल वक्ता बन्न र उद्घोषक बन्न चाहने व्यक्तिहरूको लागि, त्यसै गरी विद्यार्थीहरूका लागि, होइन, जो आफू अध्ययन गरिराख्नु भएको छ, होइन, हजुर विद्यार्थीहरू हुनुहुन्छ भने हजुरहरूको लागि पनि है, हजुरहरूको लागि पनि यो कक्षा एकदमै उपयुक्त फ्रुटफुल रहन्छ। त्यसै गरी शिक्षण पेसामा आबद्ध सर म्यामहरूको लागि, होइन, जो शिक्षण पेसामा आबद्ध हुनुहुन्छ शिक्षकज्यूहरू, होइन, हजुरहरूको लागि पनि यो एकदमै कक्षा फ्रुटफुल रहन्छ, होइन। त्यसै गरी विभिन्न सङ्घ संस्था सञ्चालकहरूका लागि, विभिन्न सङ्घ संस्थालाई नेतृत्वदायी भूमिका गरिराख्नुभएका आदरणीय व्यक्तित्वहरूका लागि पनि यो कक्षा एकदमै फ्रुटफुल रहन्छ। त्यसै नेतृत्वकर्ताहरूका लागि, जो नेतृत्व क्षेत्रमा आबद्ध व्यक्तित्वहरू हुनुहुन्छ यहाँहरूको लागि पनि यो कक्षा एकदमै प्रभावकारी रहन्छ। र विभिन्न पेसाकर्मीहरूका लागि पनि भनेको छ, हेर्नुहोस् त, विभिन्न पेसाकर्मीहरूका लागि पनि यो कक्षा एकदमै फ्रुटफुल रहेको छ। अब यसबाट के मैले यति धेरै व्यक्तित्वहरूका लागि चाहिँ यो आवश्यक छ भन्ने कुराहरू मैले हजुरहरूलाई सेयरिङ गरेँ। यसको मतलब के रहेछ भने त हरेक व्यक्तिहरूको लागि नै आवश्यक के रहेछ नि त यो भाषण कला भनेको, यो बोल्ने कला, यो व्यक्तित्व विकास गर्ने कुरा, आफूलाई आत्मविश्वास बढाउने कुरा भनेको सबैजनाका लागि नै आवश्यक विषयवस्तु हो यो भनेको है, सबैजनालाई नै आवश्यकीय विषयवस्तु हो। त्यो भएर पनि आदरणीय सर म्यामहरू अब किन सिक्नुपर्छ भन्ने कुराहरू पनि थप त आइ नै हाल्छ। हामीले कसका लागि भन्ने कुराहरू त बुझि नै हाल्यौँ, किनभने सबै व्यक्तित्वहरूका लागि, वक्ता बन्न चाहने व्यक्तित्वहरूका लागि मात्र होइन कि जुनसुकै व्यक्तित्वहरूका लागि। किनभने अब यहाँनिर हामीले विभिन्न कुराहरू, पोइन्टहरू अझ हामी पछाडि डिटेल्समा आउँछन्, के के कुराहरू सिकिन्छ भन्ने कुराहरूमा, किन सिक्छौँ यो कुराहरू भन्ने कुराहरूमा त अझ पछाडि डिटेल्स आइ नै हाल्छ। त्यही भएर यी विभिन्न पेसा व्यवसायमा हामी आबद्ध रहे पनि है, मैले भने नि जो वक्ता बन्न चाहँदैनौँ, अहिले हामीले वक्ता त्यस्तो हुनु पनि छैन भन्ने व्यक्तित्वहरूको लागि पनि त्यही पेसालाई अगाडि नबढाएर चाहिँ म कुनै एउटा आफ्नो पेसा, राम्रो पेसालाई सफल सञ्चालन गरि नै राखेको छु। अझ त्यसमा म अझ अपडेट हुनका लागि पनि त के गर्न चाहिँदो रहेछ त हजुरले यो कुरा चाहिँदो रहेछ, होइन? सबै वक्ता बन्ने र उद्घोषकै बन्नको लागि मात्रै नभएर विभिन्न पेसाकर्मी व्यक्तित्वहरूका लागि पनि यो बसाइ, यो कक्षा जुन हाम्रो 10 दिवसीय यो हाम्रो भाषण कला कक्षा छ अथवा पब्लिक स्पिकिङ कक्षा भनौँ न, होइन, यो कक्षा चाहिँ सबैलाई नै आवश्यकीय रहेछ, होइन? र अब किन आवश्यक छ त, के के कुराहरू सिक्न सकिन्छ भन्ने कुराहरूतिर पनि जाउँ बिस्तारै बिस्तारै, म अगाडि त्यतितिर पनि हामी जाँदै गर्छौँ, छिरौँला, किनभने हाम्रो समय निश्चित समय छ, हामीले 8 बजेभित्रमा लगभग लगभग हामी सिद्धाउँछौँ। त्यो भएर पनि सबैभन्दा पहिले चाहिँ अब हामीले यहाँ के रहेछ त, किन लिने त, होइन, यसको लिन किन आवश्यक छ त, यो कक्षामै जोडिनै पर्छ त, मैले नजोडिँदा के हुन्छ र, होइन, यो कक्षामा नजोडिँदा चाहिँ के होला र, होइन भनेर त्यो कुरा पनि हजुरलाई लाग्न सक्छ। र पक्कै पनि अब किन लिने त भन्ने कुराहरू म अब यहाँनिर पोइन्ट वाइज लान्छु हजुरहरूलाई, होइन। हजुरको जिज्ञासा पनि हजुरले टिप्दै गर्नु होला, हजुरको जिज्ञासालाई पनि एकदमै म लिने नै छु। र सबैभन्दा पहिले किन लिने भन्दाखेरि चाहिँ किन लिनुपर्ने रहेछ जनक सर भन्दा आफूमा भएको ज्ञान, सिप र दक्षतालाई अरूमाझ प्रभावकारी रूपमा बाँड्न सक्ने बन्नको लागि, होइन। हामी मध्ये धेरैजनामा एउटा कमन समस्या हुन्छ कि आफूसँग त्यो विषयवस्तुमा राम्रो ज्ञान सिप हुन्छ, हामीले कुनै पनि कुराहरू जस्तै हामीले लेखेर व्यक्त गर्नु पर्यो भने हामी गजब तरिकाले व्यक्त गर्न सक्छौँ, तर हामीले अगाडि गएर बोल्दै गर्दाखेरि चाहिँ, होइन, आफूले अगाडि बोल्दै गर्दाखेरि चाहिँ अब हामीलाई के भइदिन्छ त, होइन, अगाडि गएर बोल्नु पर्यो भने चाहिँ अब हामीलाई त्यो यहाँ घाँटीसम्म आएको कुरा पनि माथि निस्किँदैन क्या, यो भित्र आउँछ। जबसम्म हामी स्टेजमा पुग्दैनौँ, मासमा पुग्दैनौँ, तबसम्म हामीलाई त आउँछ म यो कुराहरू चाहिँ बोल्छु, होइन, यसरी यसरी चाहिँ बोल्छु भनेर त हामीले त्यो त हुन्छ। तर जब हामी अगाडि जान्छौँ, होइन, अझ हामीले अगाडि गएर मात्रै होइन, अझ हामीले माइक्रोफोनै समातिसके पछाडि त झन् हामीलाई के हुन्छ त, यो बाहिर मुटु नै बाहिर फुत्त अहिले निस्केला कि जस्तो हुन्छ हामीले।
होइन? त्यही भएर अब ती कुराहरूलाई चाहिँ हामीले कसरी व्यवस्थापन गर्ने त, कसरी प्रभावकारी ढङ्गले आफ्ना कुराहरू, आफूमा भएको क्षमताहरू राख्ने त भन्ने कुरा, त्यो कुरा सिक्नको लागि पनि यो बसाइ एकदमै प्रभावकारी रहन्छ। त्यस कारणले पनि हजुरले सिक्नुपर्ने हुन्छ है। यो बसाइ 10 दिवसीय जुन हाम्रो बसाइ छ, जुन यो भाषण कला कक्षा छ, हाम्रो पब्लिक स्पिकिङको यो 10 दिवसीय बसाइ चाहिँ त्यो हजुरहरूका लागि है। जो हजुरसँग आफ्नो क्षमता छ त्यसलाई कसरी पस्किने भनेर चाहिँ हजुरहरू जुन समस्यामा परिराख्नु भएको छ भने चाहिँ हजुरहरूको लागि यो विशेष। त्यसै गरी अर्को कुरा भनेको चाहिँ छ, कुनै पनि विषयमा प्रभावकारी ढङ्गले प्रस्तुति दिन सक्ने बन्नको लागि कुनै पनि विषयवस्तुमा बोल्नुपर्ने भयो, कुनै पनि विषयवस्तुमा आफ्नो प्रस्तुतिकरण दिनुपर्ने भयो, होइन, त्यसलाई चाहिँ प्रभावकारी ढङ्गले राख्नको लागि, किनकि बोल्न त सबैले बोलेका हुन्छन् तर प्रभाव कमैले पारेका हुन्छन् नि त। प्रभावकारी रूपमा बोल्नु चाहिँ सबैभन्दा मुख्य कुरा हो। मैले सुरुमै पनि अघि भनि नै हालेँ, होइन, हामीले कति लामो समयसम्म बोल्न सक्यौँ भन्दा पनि हामीले चाहिँ कति चाहिँ हामीले प्रभावकारी ढङ्गले आफ्नो कुराहरू राख्न सक्यौँ त। जस्तै मानौँ मैले 15 मिनट बोलेँ तर मैले प्रभाव पार्न सकेँ, तर मैले 1 घन्टा बोलेँ तर त्यसले केही पनि प्रभाव पार्न सकेन भने त्यो कुन चाहिँ उपयोगी भयो त, कुन चाहिँ फ्रुटफुल रह्यो भन्दा त त्यो 15 मिनटको समय अवधि हो। त्यही भएर चाहिँ हामीले निश्चित समय अवधिभित्र क्या, हामीले निश्चित समय अवधिभित्र चाहिँ हामीले आफ्ना कुराहरू प्रष्टसँग राख्नको लागि, त्यो क्षमता विकास गर्नको लागि पनि यो 10 दिवसीय बसाइले एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। त्यो पनि हजुरहरूको लागि पनि एकदमै महत्त्वपूर्ण रहन्छ यो बसाइ। त्यही भएर पनि हजुरहरू यदि आफ्नोलाई कुनै पनि विषयवस्तुमा चाहिँ प्रभावकारी ढङ्गले हजुरहरू आफ्नो प्रस्तुति राख्न चाहनुहुन्छ, त्यो सिप आफूमा विकास गर्न चाहनुहुन्छ भने, त्यो क्षमता हजुरहरूमा आफूमा लिन चाहनुहुन्छ भने पनि यो बसाइ हजुरहरूको लागि पनि, यो कक्षा हजुरहरूको लागि। त्यसै गरी अर्को रहेछ औपचारिक तथा अनौपचारिक कार्यक्रमहरू कुशलतापूर्वक उद्घोषण गर्न सक्ने बन्नको लागि है, उद्घोषण गर्न सक्ने बन्नको लागि, होइन, विभिन्न प्रकारका कार्यक्रमहरू हुन्छन्, ती कार्यक्रमहरूलाई चाहिँ कसरी प्रभावकारी ढङ्गले सञ्चालन गर्ने त, होइन, प्रभावकारी रूपमा त्यो कार्यक्रमहरू कसरी सञ्चालन गर्ने त। अनौपचारिक कार्यक्रम हुन्छन्, औपचारिक कार्यक्रमहरू हुन्छन्, होइन, विभिन्न त्यो कार्यक्रमको प्रकृति अनुसार चाहिँ हामीले कसरी त्यसलाई चाहिँ एकदम प्रभावकारी ढङ्गले चाहिँ, होइन, जबकि तपाईँले यो 10 दिवसीय बसाइ सक्दाखेरि तपाईँ कुनै पनि कार्यक्रमहरू, औपचारिक अनौपचारिक कार्यक्रमहरू गजब तरिकाले हजुरले उद्घोषण गर्न सक्ने बन्नुहुन्छ, होइन। त्यसको लागि पनि यो बसाइ 10 दिवसीय बसाइ एकदमै फ्रुटफुल हुन्छ, उहाँहरूको लागि पनि हो यो कक्षा। यदि हजुर साँच्चीकै भोलि म चाहिँ उद्घोषक बन्छु है, मैले कुनै पनि कार्यक्रम उद्घोषण गर्नुपर्ने छ, म विभिन्न संस्थामा छु, आबद्ध छु, मैले त्यहाँनिर उद्घोषण गर्नुपर्ने छ भन्ने यदि हजुरहरू हुनुहुन्छ भने हजुरहरूको लागि पनि यो बसाइ एकदमै फ्रुटफुल रहनेछ, होइन। त्यो कारणले पनि हजुरले यो कक्षामा जोडिन आवश्यक छ है। त्यसै गरी अर्को रहेको छ भने भिडभाडबाट आफ्नो लाग्ने डरलाई चाहिँ व्यवस्थापन गर्नको लागि, जुन मासमा हुन्छ नि, मासको अगाडि गएर हामीलाई बोल्नको लागि चाहिँ हामीलाई डर लाग्छ, होइन। बसेर गफ गर्नको लागि हामी जति पनि सक्छौँ, होइन, साथीसँग बसेर गफ गर्नु पऱ्यो भने दिनभरि पनि गफ गर्न सक्छौँ, तर त्यो दुई चार मासको अगाडि गएर बोल्नु पऱ्यो भने, माइक्रोफोन समातेर बोल्नु पऱ्यो भने चाहिँ अब हामीलाई के लाग्छ त, हामीलाई चाहिँ डर लाग्छ है। त्यतिखेर चाहिँ हामीले एकदमै डर लाग्छ। अब त्यो डरलाई चाहिँ कसरी हटाउने भन्दा पनि विशेष गरी के चाहिँ हो भन्दाखेरि हामीले त्यसलाई व्यवस्थापन कसरी गर्ने के। डर त कमन रूपमा सबैजनालाई लाग्छ, होइन, डर त लागि नै हाल्छ, तर त्यो कुरालाई चाहिँ हामीले कसरी व्यवस्थापन गरेर चाहिँ हामीले प्रभावकारी ढङ्गले आफ्नो कुराहरू राख्न सक्छौँ त, प्रभावकारी ढङ्गले हामीले बोल्न सक्छौँ त भन्ने कुरा, त्यो सिप सिक्नका लागि, त्यो विधि टेक्निक सिक्नको लागि पनि हामीलाई के चाहिन्छ त, यो 10 दिवसीय बसाइले हजुरलाई हेल्प गर्छ है। त्यही भएर हजुर पनि यदि कुनै पनि मासमा गएर बोल्नका लागि हजुरलाई डर लाग्छ, होइन, स्टेजमा गएर बोल्नका लागि डर लाग्छ, अनि गएर बोल्नुहुन्छ, कुरा त आउँछ, होइन, स्टेजमा नचढिन्जेलसम्म त म आज यो यो कुराहरू बोल्छु, यो यो कुराहरू राख्छु भनेर पनि गजब तरिकाले हजुरले आउँछ, तर जब चढ्नुहुन्छ, स्टेजमा चढ्नुहुन्छ, माइक्रोफोन टक्क अन गर्नुहुन्छ, ला बिर्स्यो कुरो त, होइन, माइन्ड त जिरो भइदिइराखेको हुन्छ। हो, त्यस्ता समस्याहरू पनि धेरैजना यहाँहरूको हुनसक्छ, होइन। यदि हजुरहरू त्यो समस्याबाट ग्रसित हुनुहुन्छ, होइन, त्यो समस्या छ हजुरहरूलाई भने पक्कै पनि हजुरहरूका लागि यो कक्षा हो है, हजुरका लागि यो कक्षा हो। र अनि त्यसै गरी हजुरहरूले एकदमै हजुरहरू डिस्कनेक्ट हुनुभयो भने फेरि जोडी नै हाल्नु होला। यहाँनिर आज एकदमै गजब गजब अफरहरू पनि हजुरलाई रहेका छन्। त्यो भएर पनि ल आफ्नो व्यक्तित्व विकास गर्नका लागि, आफ्नो पर्सनालिटी डेभलप गर्नको लागि पनि, होइन, आफ्नो व्यक्तित्वलाई बेटर बनाउनको लागि पनि यो बसाइले एकदमै फ्रुटफुल गर्छ, एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ सर म्यामहरू है। यो बसाइले एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ हाम्रो व्यक्तित्व विकास गर्नका लागि पनि। यी सिपहरू पनि हामीले यहाँ सिक्छौँ, होइन। त्यसै गरी अर्को रहेको छ आत्मविश्वास बढाउनको लागि।
होइन, यो बसाइले हामीमा बोल्नका लागि आत्मविश्वास बढाउँछ। कोपिला पन्त म्याम हुनुहुन्छ, होइन? हामीले आत्मविश्वास बढाउनको लागि पनि यो 10 दिवसीय बसाइ एकदमै फ्रुटफुल रहेको छ कि। धेरैजनामा हामीमा हुने कमन समस्या भइदिएको भने चाहिँ हामीलाई त्यो जस्तै तपाईँले मानौ मैले इक्जामकै एउटा इक्जाम्पल दिएँ हजुरहरूलाई, जुन इक्जाम चाहिँ हजुरले राम्ररी प्रिपेयर गर्नुभएको छ नि, राम्ररी हजुरले तयारी गर्नुभएको छ भने त्यो कक्षा के त अहिले भइदिइहाले नि हुन्थ्यो नि हो, आजै भए पनि हुन्थ्यो नि, भोलि नै भए नि हुन्थ्यो नि हामी भन्छौँ नि, होइन? जुन विषयवस्तु हामीले राम्ररी सही तरिकाले हामीले प्रिपरेसन गरेका छौँ भने, होइन? तर हामीले जुन विषयवस्तु हामीले प्रिपेयरै गरेका छैनौँ, तयारी नै गरेको छैन, सही तरिकाले हामीले तयारी नै गरेका छैनौँ भने हामीलाई के लाग्छ त, ओ पोस्टपोन भइदिए नि हुन्थ्यो नि मेरो क्लास, होइन, यो इक्जाम चाहिँ केही समय पछाडि गइदिए नि हुन्थ्यो नि भन्ने हामीलाई लाग्छ नि। हो, त्यसै गरी यो बसाइमा पनि यो 10 दिवसीय बसाइले एउटा सही खाका दिन्छ हजुरहरूलाई, एउटा सही ढाँचा दिन्छ हजुरहरूलाई, जसले गर्दा तपाईँले मासमा गएर बोल्दै गर्दाखेरि, कुनै पनि ठाउँमा गएर तपाईँले आफ्नो प्रस्तुतिकरण राख्दै गर्दाखेरि कसरी बोल्ने त, कसरी सुरुवात गर्ने, के के कुराहरू राख्ने, के के कुराहरू राख्दै गर्दाखेरि हाम्रो प्रस्तुतिकरण प्रभावकारी रहन्छ, होइन, के के कुराहरू राख्दै गर्दाखेरि हजुरले प्रभावकारी रहन्छ भन्ने कुराहरूको सिप पनि हामीले यहाँनिर सिक्छौँ है। त्यो कुराहरू, त्यो ढाँचा हजुरलाई उपलब्ध गराउँछौँ र हजुरले त्यो ढाँचा अनुसार अभ्यास गरिसकेपछि त अटोमेटिकली तपाईँले आफ्नो नर्भसनेसलाई ओभरकम गर्नुहुन्छ, त्यो आफ्नो नर्भसनेसलाई हटाउनुहुन्छ र तपाईँमा एउटा आत्मविश्वासको विकास गर्नुहुन्छ। त्यति मात्रै होइन सर म्यामहरू, हामीलाई लाग्छ बोल्नु मात्रै हो, तर बोल्दै गर्दाखेरि पनि यी साना साना कुराहरूले हामीले ब्लक गरिराखेको हुन्छ कि। इभन हाम्रो ह्यान्ड मुभमेन्टका कुराहरू हुन्छन्, हाम्रो बडी ल्याङ्ग्वेजका कुराहरूले गर्दाखेरि पनि हामीले बोल्नका लागि है, हामीले बोल्नका लागि चाहिँ ब्रेक गरिराखेको हुन्छ कि, त्यसले गर्दा पनि हामीले अप्ठ्यारो गरिराखेको हुन्छ, होइन? ती कुराहरू पनि के के रहेछ त, होइन, जुन हामीले बोल्नका लागि हामीले असर गर्ने कुराहरू के के कुराहरू रहेछन् त भन्ने कुरा, त्यसलाई पनि हामीले विशेष गरी हामीले बडी ल्याङ्ग्वेजका कुराहरू, भोइस टोनालिटीका कुराहरू, यी विभिन्न कुराहरू पनि हामीले यहाँनिर यो बसाइमा हामीले सिक्छौँ क्या। त्यो बसाइमा पनि हामीले सिक्छौँ। त्यति मात्र होइन आदरणीय सर म्यामहरू, हामीले बोल्दै गर्दाखेरि हाम्रो वाक्य गठनका कुराहरू, शब्द चयनका कुराहरू, होइन, वाक्य गठनका कुराहरू, शब्द चयनका कुराहरू, यी विभिन्न कुराहरूलाई पनि हामीले हजुरलाई गाइडेड गर्छौँ, होइन? अगाडि गएर स्टेजमा बोल्न मात्रै हो नि, होइन होइन, त्यो सँगसँगै हजुरहरूको यहाँनिर यो 10 दिवसीय बसाइले हजुरसँग बोल्ने कुरा मात्रै होइन, हजुरको सोचाइ परिवर्तन हुन्छ, हजुरको त व्यवहारमा परिवर्तन गराउन सक्छ यो बसाइले। त्यो भएर पनि आदरणीय सर म्यामहरू, हजुरहरूको लागि यो कक्षा जुन यो 10 दिवसीय कक्षा छ एकदमै फ्रुटफुल रहेको छ, होइन? आत्मविश्वास बढाउँदाखेरि मैले यी कुराहरू राखिदिएँ हजुरहरूले। त्यसै गरी सञ्चार सिपको विकास गर्नका लागि, होइन, यो एकदमै महत्त्वपूर्ण विषय छ। सञ्चार सिपको विकास गर्नका लागि हामीले कोसँग कस्तो व्यवहार गर्ने त, कसरी हामीले आफ्नो प्रभावकारी ढङ्गले बोल्ने त, होइन, हाम्रो कुराले चाहिँ, हाम्रो बोलीले चाहिँ कसरी अरूलाई प्रभावकारी ढङ्गले राख्नका लागि के के कुराहरू हाम्रो विषयवस्तुमा समावेश हुनुपर्छ, के के कुराहरू चाहिँ हामीले हाम्रो प्रस्तुतिकरणमा राख्नुपर्छ भन्ने कुराहरू पनि त हामीले जान्नु पर्यो नि त, है। त्यो भएर चाहिँ हजुरहरूलाई, होइन, हजुरहरूले यहाँनिर के अरे हाम्रो समीप सरले यहाँनिर अहिले च्याट बक्समा लेख्नु भएको छ, एकैछिन च्याट बक्समा नलेख्नु होला सर। हजुरले, मैले भने नि हजुरहरूले आफ्नो नोटबुकमा चाहिँ हजुरले यो जिज्ञासा लेख्दै गर्नु होला, अनि त्यस पछाडि अनि भयो भने अहिले फेरि यहाँनिर गयो भने अहिले हराउँछ नि त, है। त्यो भएर चाहिँ हजुरले आफ्नो जिज्ञासालाई चाहिँ लेख्दै गर्नु होला, अनि हजुरलाई चान्स आउँछ कि हजुरले यहाँनिर बोल्ने नै पनि म अवसर दिन्छु कि, त्यो भएकोले गर्दाखेरि हजुरले त्यसो गर्नु होला न, है। ल, अनि ती कुराहरू मैले हजुरहरूलाई भने, कम्युनिकेसन स्किल्स, हामीले कसरी आफ्नो कुराहरू राख्ने, कसरी प्रभावकारी ढङ्गले राख्ने, होइन, के के कुराहरू समावेश गर्ने भन्ने कुराहरू पनि यो सिक्छौँ यो बसाइमा। त्यो भएकोले गर्दा त्यो पनि, त्यसका लागि पनि हजुरले यो कक्षामा जोडिन आवश्यक छ। र त्यसै गरी अर्को रहेको छ विभिन्न भूमिकामा बोल्दा दिनुपर्ने मन्तव्यहरूलाई सही र प्रभावकारी ढङ्गले व्यक्त गर्न, सही र प्रभावकारी तरिकाले व्यक्त गर्नको लागि पनि यो बसाइ एकदमै फ्रुटफुल रहन्छ है, एकदमै फ्रुटफुल रहन्छ। अनि विभिन्न भूमिकाहरूमा बोल्नुपर्ने हुन्छ नि त। कतिपय कार्यक्रममा हजुरहरूले हजुरहरूले त ती कुराहरूलाई धेरै अनुभव पनि गर्नुभएको हुन्छ। विभिन्न कार्यक्रमहरूमा जानुहुन्छ, त्यो कार्यक्रममा जानुहुन्छ, होइन, अब उद्घोषकले चाहिँ एउटा कुरा गर्नलाई, एउटा कुरा प्रस्तुति गर्नलाई बोलाइदिइराखेका हुन्छ, तर त्यो जो बोल्ने व्यक्ति वक्ता हुन्छ नि, उसले अर्कै कुरा लगिदिइराखेका हुन्छ, हो कि नि त, अर्कै कुरातिर लगिदिइराखेका हुन्छ, होइन। अनि त्यो भएर चाहिँ कतिपय कार्यक्रमहरू के हुन्छ त, निर्धारित समयभित्र त्यो कार्यक्रमहरू के भइरहेको हुँदैन त, निर्धारित समयभित्र त्यो कार्यक्रमहरू सुसम्पन्न हुन सक्दैन। किन सक्दैन भन्दाखेरि के हुन्छ त, प्रभावकारी ढङ्गले उद्घोषणको एउटा त्यो तरिका पनि भइराखेको हुँदैन र विशेष गरी त्यहाँनिर बोल्ने वक्ताहरूमा पनि समस्या भइदिइराखेको हुन्छ क्या। त्यहाँनिर विभिन्न भूमिकाहरूमा बोल्दै गर्दाखेरि त्यो भूमिकामा चाहिँ कसरी बोल्ने त, होइन, कति राख्ने, प्रभावकारी ढङ्गले कति राख्ने भन्दाखेरि के भइदिइराखेको हुन्छ त, कस्तो भइदिइराखेको हुन्छ। त्यसो गर्दाखेरि चाहिँ कस्तो भइदिइराखेको हुन्छ भने तपाईँको निर्धारित समयभित्र सकिनुपर्ने कक्षा, सकिनुपर्ने त्यो कार्यक्रम कहिलेकाहीँ चाहिँ चुइगम तन्के जस्तो तन्केको तन्केकै तन्के तन्कै कहाँ पुगेर पुगिदिइराखेको हुन्छ होइन। तर साँच्चीकै हामीले एउटा साँच्चीकै सही विधि थाहा पायौँ, त्यो हामी एउटा विधिमा रहेर एउटा ढाँचामा रहेर चाहिँ हामीले त्यो कार्यक्रमलाई चाहिँ सञ्चालन गऱ्यौँ र त्यस पछाडि हामीले त्यहाँनिर बोल्ने वक्ताहरूले पनि ती कुराहरू हामीले जानिराख्यौँ भने पक्कै पनि हामीले सही समयभित्र, राइट टाइमभित्र, राइट सही कुराहरू हामीले आफ्ना कुराहरू राख्न सकिन्छ होइन। त्यो सिप विकास गर्नका लागि पनि, किनभने हामी यहाँ सबैजना हरेक व्यक्तित्व कुनै न कुनै कार्यक्रममा हामी उपस्थित भएका हुन्छन्। इभन हामीले कुनै पनि पेसा व्यवसाय हामी नरहे पनि इभन हामी प्यारेन्ट्स त सबैजना छौँ नि। भोलि छोराछोरीको स्कुलमा विभिन्न कार्यक्रमहरू भइराखेका हुन्छन्, विभिन्न प्यारेन्ट्सको कार्यक्रमहरू भइराखेका हुन्छ। त्यतिखेर ल आफ्नो कुराहरू राखिदिनु होला त, उहाँको मम्मीले उहाँको बाबाले राखिदिनु होला त भन्दै गर्दाखेरि त्यतिखेर चाहिँ आफू त्यो त्यहाँबाट चाहिँ त्यो लज्जित हुनुपर्ने अवस्था, त्यहाँबाट यसो भाग्ने बाहिरै निस्किनुपर्ने अवस्था पनि हुनसक्छ नि। त्यो भएर पनि आफू पहिले त तयारी भइराख्यौँ, आफ्नो कुराहरू राख्ने। अहिलेको समयमा भनेको नि, अहिलेको समय भनेको जो बोल्न सक्छ नि उही नै बिक्छ के बजारमा होइन। जो बोल्न सक्छ उनै बिक्न सक्छ र यदि जो बिक्छ नि उही नै हो नि त टिक्ने भनेको। त्यही भएर पनि आदरणीय सर म्यामहरू, बजारमा बिक्नको लागि र टिक्नका लागि पनि यो बसाइ, यो बोल्ने कला हुनु एकदमै अति आवश्यक छ। भनिन्छ नि एउटा बोल्नेको मुट्ठीमा चरेका अहिले संसार। जसले आफ्नो कुराहरू राख्न सक्यो, जसले आफ्ना कुराहरू प्रभावकारी ढङ्गले अरूलाई राख्न सक्छ, त्यो नै अहिलेको समय भनेको सफल भएका छन्। के हामी पनि त त्यो सफल त्यो बाटोमा हामी पनि त अघि बढ्न चाहन्छौँ भने पक्कै पनि हजुरको लागि पनि यो 10 दिवसीय कक्षा हो है सर म्यामहरू। र त्यसै गरी अब चाहिँ यहाँ केही बुँदाहरू छन्, मैले हजुरलाई अघि राख्छु। र नि आफ्नो पेसा करियरमा थप प्रगति गर्नको लागि होइन, थप प्रगति गर्नको लागि हजुर भने नि जुन पेसा व्यवसायमा हुनुहुन्छ, हजुर विभिन्न पेसा व्यवसायमा आबद्ध व्यक्तित्वहरू हुनुहुन्छ होइन, त्यो आबद्ध व्यक्तित्वहरू हजुरहरू हुनुहुन्छ, हजुरको पेसा त छँदैछ है, तर त्यो पेसामा पनि अझ अपडेट हुनका लागि के, अझ अपडेट हुनका लागि अहिलेको समय भनेको आवाजमा छ के, अहिलेको समय भनेको मुख्य गरी भनेको त हजुरको आवाजमा छ होइन। त्यो हजुरको आवाजलाई चाहिँ दमदार बनाउन सक्नु पर्यो के, हजुरको आवाजलाई दमदार बनाउनु भनेको हजुर अपडेट हुनका लागि होइन। हजुर विभिन्न सङ्घ संस्थाहरू, इभन एउटा परिवारकै लागि पनि हाम्रो कम्युनिकेसन बोल्ने कुराहरूको आवश्यक छ नि होइन। जसले आफ्नो कुराहरू इभन परिवारभित्र पनि सही तरिकाले प्रभावकारी ढङ्गले राख्न सक्यो भने त्यो परिवारमा एकदम एक खालको त्यो परिवारमा होइन एकदम सुखी परिवार हुन्छ कि त्यो परिवार। तर कति परिवारहरू हेर्नुहोस् त, एक परिवारले एउटा परिवारको सदस्यले अथवा जसले परिवारमा नेतृत्व गरिराख्नु भएको छ अथवा त्यो हुन्छ नि आफ्नो कुराहरू त्यहाँ परिवारमै सही तरिकाले राख्न नसक्दा पनि कतिपय विचलनहरू परिवारमा विचलन, पारिवारिक विचलनहरू आइरहेको हजुरले त प्रत्यक्ष देख्नै भएको छ। त्यसै इभन सब के अरे कुनै हजुरले कुनै संस्थालाई नेतृत्व गरिराख्नु भएको छ, हजुरको संस्थामा पनि त त्यहाँका जो सदस्यहरूले हजुरले आफ्नो कुराहरू प्रष्टसँग राख्न सकिराख्नु भएको छैन भने पनि, राख्न सक्नु भएन भने पनि होइन, त्योमा राख्नको लागि पनि के गर्न सक्नुहुन्छ त, हजुरले आफ्ना कुराहरू त्यसरी त्यहाँ गएर प्रभावकारी ढङ्गले राख्नुभयो भने पक्कै होइन त्यो कुराहरू हामीले राख्न सक्यौँ भने पनि अब के हुँदो रहेछ त, हामीमा त्यो अपडेट हुनका लागि होइन, आफूलाई अपडेट गर्नको लागि पनि त्यो कुराहरू सिक्नुपर्ने हुन्छ। त्यो सिकाइ यो 10 दिनको बसाइले गर्छ। र यति कुराहरू मैले भन्दै गर्दाखेरि यहाँ हजुरहरूको जिज्ञासाहरू पनि आइ नै राखेको छ। त्यो जिज्ञासाहरूलाई पनि म बिस्तारै बिस्तारै त्यो जिज्ञासाहरूलाई पनि म मेट्दै जानेछु। अब यो किन के के सिक्नु पर्दो रहेछ भन्ने कुराहरू पछाडि म थोरै त्यसको बारेमा हजुरको जिज्ञासातिर पनि आउँछु म। ल यति कुराहरू मैले अहिले हजुरहरूलाई भने, अब हजुरको जिज्ञासाहरूलाई पनि लिउँला क्यारे। अनि केही कुराहरू, किनभने आजको यो अभिमुखीकरण कक्षा भनेकै विशेष गरी हाम्रो यो कक्षा के रहेछ भन्ने कुराहरू नै हो नि त। त्यही भएर एटलिस्ट हामीले अहिलेसम्म हामीले के कुराहरू जान्यौँ, के कुराहरू सिक्यौँ भन्दाखेरि हामीले मुख्य गरी यो कक्षा कसको लागि रहेछ र विशेष गरी किन लिनुपर्ने रहेछ त यो 10 दिवसीय कक्षा, नलिँदा हुन्न र, नलिँदा हुन्न र होइन, त्यो कुराहरू चाहिँ त्यति कुराहरूको बारेमा हामीले जानकारी लियौँ। मैले हजुरहरूलाई जानकारी प्रदान गर्न प्रयास गरेको छु। पक्कै पनि मेरो यो प्रयास एकदमै फ्रुटफुल भएको छ, सफल भएको छ जस्तो लागिराखेको छ यहाँहरू, किनभने च्याट बक्समा पनि हजुरको मेसेज आउँदैछ। र अब यति भइसके पछाडि म हजुरहरूलाई थोरै विज्ञापन पनि त गर्नु पर्यो होइन कमल सर, विज्ञापन पनि त गर्नु पर्यो नि त होइन। अब विज्ञापन गर्दै गर्दाखेरि यो हाम्रो बसाइ भनेको चाहिँ 10 दिवसीय बसाइ हो, किनभने यसमा पनि हजुरले देखि नै हाल्नु भएको छ। यो 10 दिवसीय बसाइ 10 दिनसम्म चल्छ। यो कक्षा भनेको भोलिबाट सुरु हुँदैछ हाम्रो कक्षा, भोलिबाट पेड सेसन हुँदैछ। आज यहाँनिर हजुरले फर्म भर्नको लागि शुल्क लाग्छ भन्नुभएको छ, यो फर्म भर्न त शुल्क लाग्दैन होइन। अब भोलिबाट हुने कक्षा हुने जोइन हुने कक्षामा चाहिँ भोलिबाट सुरु हुने कक्षाको लागि चाहिँ हजुरले शुल्क लाग्छ के।
त्यसको चाहिँ शुल्क लाग्छ हैन। अब त्यो शुल्क चाहिँ कति लाग्छ भन्ने कुराहरू है, हजुरहरूले यो ब्याचमा एकदमै हजुरहरूलाई हामीले के गरेका छौँ भन्दा हजुरहरूलाई यो ब्याचमा हामीले एकदमै हजुरहरूलाई सुविधा प्राप्त गरेका छौँ हैन। ग्रेट, किनभने हाम्रो कोर्सको फी भनेको चाहिँ हामीलाई यो 10 दिवसीय बसाइको शुल्क भनेको हाम्रो 5000 हो, तर हामीले यो ब्याजमा हजुरहरूले ओन्ली 3500 मा हामीले इनरोल गर्दैछौँ कक्षालाई है। जसले यहाँनिर यो फर्म भर्नुहुन्छ फेरि उहाँहरूको लागि है, अनि जसले यहाँनिर फर्म भर्नुहुन्छ उहाँहरूको लागि हामीले ओन्ली 3500 मा कक्षा इनरोल गर्दैछौँ। हजुरले पनि यो सुनौलो अवसरलाई एकदमै हजुरहरूले यो सुनौलो अवसरलाई यो मौकालाई नगुमाउनु होला आदरणीय सर म्यामहरू, किनकि यो 10 दिवसीय बसाइले हजुरको जीवनमा एउटा सही गन्तव्य दिन्छ यसले हैन। हजुरलाई एउटा सही गन्तव्य दिन्छ, हजुरले आफूले आफूलाई चिन्न सक्ने बनाउँछ यसले। र त्यस पछाडि यहाँ अझै आइराखेको छ हजुरले च्याट बक्समा चाहिँ हजुरहरू लिङ्क आइराखेको छ, त्यहाँ गएर हजुरले फर्म भर्न सक्नुहुन्छ हैन। त्यसबाट हामी हजुरलाई अझ सम्पर्क गर्नेछौँ हजुरहरूलाई हैन। हजुरले अब कति भने 3500 मात्रै छ, 3500 रुपियाँमा हजुरहरूले 10 दिवसीय कक्षामा जोडिन सक्नुहुन्छ। अनि अर्को कुरा पनि भनिहालौँ, हाम्रो संस्थाले हजुरले उपलब्ध गराउने एउटा फेसिलिटी भनेको के छ भने one time investment life long guidance हो हजुरहरूलाई है। तपाईँले एकचोटि एउटा विषयमा, किनभने हाम्रो संस्थाबाट अघि पनि हाम्रो लीला पौडेल म्यामले भनिहाल्नु भएको छ, हाम्रो संस्थाले धेरै प्रकारका कार्यक्रमहरू, विभिन्न कार्यक्रमहरू सञ्चालन गरिराखेको छ। यो एउटै पब्लिक स्पिकिङ मात्रै होइन है, यो पब्लिक स्पिकिङ मात्र होइन, त्यसै यो हाम्रो 10 दिवसीय पब्लिक स्पिकिङ, त्यस पछाडि हाम्रो 6 दिवसीय उद्घोषण कला, जो चाहिँ म त उद्घोषक मात्रै बन्ने हो, मलाई बोल्न त आइ नै हाल्छ, मलाई विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नका लागि चाहिँ अलिक गाह्रो परिराखेको छ, विभिन्न कार्यक्रमहरू फरक फरक कार्यक्रमहरू हुन्छ, त्यसलाई कसरी उद्घोषण बन्ने कुरामा चाहिँ मलाई अलिक आइडिया भएको छैन, मलाई चाहिँ त्यो कक्षा मात्रै मैले लिनुपर्नेछ भन्ने सर म्यामहरूका लागि पनि त्यो कक्षा पनि रहेको छ, उद्घोषण कला कक्षा है। त्यो कक्षा उद्घोषण मात्रै हुन्छ त्यहाँनिर, अरू केही पनि हुँदैन है, त्यो कक्षा पनि रहेको छ। त्यसै गरी हाम्रो 10 दिवसीय है, 10 दिवसीय हाम्रो मनोपरामर्श है, 10 दिवसीय मनोपरामर्श तथा तनाव व्यवस्थापन तालिम पनि रहेको छ, त्यो कक्षा पनि रहेको छ हैन। त्यो कक्षामा पनि जोडिन सक्नुहुन्छ हजुरहरूले, मनोपरामर्श त्यो 10 दिवसीय कक्षा रहेको छ। त्यसै गरी हाम्रो युट्युब एन्ड भिडियो एडिटिङ कक्षा पनि जुन हाम्रो 8:30 बजेदेखि सञ्चालन हुन्छ, त्यो कक्षा पनि सञ्चालन भइरहेको छ। र त्यसै गरी एकदमै महत्त्वपूर्ण अर्को कक्षा छ प्रशिक्षक प्रशिक्षण तालिम, जसलाई ट्रेनिङ अफ ट्रेनर्स अथवा टिओटी टट भन्छौँ, त्यो 15 दिवसीय कक्षा पनि सञ्चालन भइरहेको छ, त्यो 8 बजेबाट सञ्चालन हुन्छ हरेक दिन है। यी विभिन्न ट्रेनिङहरूमध्ये यो हामी public speaking and personality development कक्षाको हामी आज ओरिएन्टेसनमा छौँ, फ्री कक्षामा हामी उपस्थित भएका छौँ। र यी विभिन्न कक्षाहरूमा जुन कोर्समा हजुरले पेमेन्ट गर्नुहुन्छ नि एकचोटि, त्यो पेमेन्ट गरिसके पछाडि त्यो कक्षामा तपाईँ जहिले लाइफ लङ हजुर त्यहाँ जोडिन सक्नुहुन्छ क्या, जबसम्म हजुर पर्फेक्ट बन्नुहुन्न नि तबसम्म हजुर जोडिन सक्नुहुन्छ। अनि हजुरलाई लाग्ला कि यो अनलाइन कक्षामा पनि जान्ने भइन्छ र भोलि त म त फिजिकलमा गएर बोल्ने हो नि, फिजिकलमा गएर बोल्नुपर्ने, यो अनलाइन कक्षामा बसेर यो कहिले काहीँ नेट जान्छ, कहिले के हुन्छ कसो हुन्छ, यहाँ अनलाइनमा भिडियो हेरेर बोल्दाखेरि, भिडियो हेरेर सिक्नको लागि पनि मैले भिडियो हेरेर बोल्दै गर्दाखेरि अनि हामी हाम्रो डरलाई भगाइन्छ र भन्ने पनि हजुरलाई लाग्ला है सर म्यामहरू। र हाम्रो अनुभवमा, किनभने हामीले त अहिलेदेखि होइन, विगत लामो समयदेखि हामीले सञ्चालन गरिराखेका छौँ नि, कस्तो हुँदो रहेछ सर म्यामहरू यो फिजिकल कक्षा, फेरि हाम्रो चाहिँ अनलाइन कक्षा हो, त्यही भएर अनलाइन कक्षाको बारेमा मात्रै भन्दै हुनुहुन्छ सरले, भन्न चाहिँ त्यो चाहिँ होइन, किनभने हामीले फिजिकल कक्षामा चाहिँ कस्तो हुन्छ भने नि सर म्यामहरू, सर्टेन टाइम हुन्छ क्या सर म्यामहरू। जस्तै तपाईँलाई 10 डेजको क्लास हो, 10 डेजको लागि सकियो, 10 डेज क्लास हुन्छ, सकियो तपाईँको कक्षा। किनभने पब्लिक स्पिकिङ भनेको चाहिँ के हो भने नि, पब्लिक स्पिकिङ भनेको कस्तो कुरा हो भने जस्तै बोल्ने कुरा त छँदै नै छ होइन, तर अनि अर्को कुरा चाहिँ के हुँदो रहेछ भने नि सर म्यामहरू, अर्को कुरा चाहिँ के हुन्छ भने नि हामीलाई कतिपय कुराहरू हामीले तत्काल परिवर्तन गर्न सक्छौँ क्या, तत्काल परिवर्तन गर्न सक्छौँ र कतिपय कुराहरूलाई चाहिँ समय लाग्छ क्या आदरणीय सर म्यामहरू, केही समय लाग्छ क्या हामीलाई होइन। त्यो भएकोले गर्दाखेरि पनि पक्कै पनि त्यो कक्षाले पनि हामीलाई होइन, यो कक्षाले चाहिँ त्यही भएर हामीले पब्लिक स्पिकिङ के गरेका छौँ त, हजुरले के सुविधा दिएका छौँ भन्दाखेरि एकचोटि हजुरले जोडेपछि फेरि जोडिराख्नुहुन्छ क्या। कतिपय कुराहरू चाहिँ कस्तो हुँदो रहेछ भने सर म्यामहरू, जति हामीले त्यो कुराले चाहिँ नियमित गरिराख्छौँ, नियमित सुनिराख्छौँ भने पनि त्यो कुरालाई हामीले क्याचअप गर्न सकिँदो रहेछ क्या है। हामीले एकचोटि गरियो, दुईचोटि गरियो, ए सकियो, त्यो सकिनु भएन क्या। तर यहाँ चाहिँ तपाईँले नियमित गरिराख्नु भयो नि त। जस्तै तपाईँहरूको 10 दिनको एउटा ब्याच सकिन्छ, त्यो ब्याचमा हजुर एक्टिभली बस्नुहुन्छ। यदि अर्को ब्याच पनि हजुरसँग भइदियो भने, हजुरले समय भइदियो भने हजुर के गर्न सक्नुहुन्छ त? एक्टिभली रूपमा कक्षामा जोडिन सक्नुहुन्छ। होइन, अब कुनै समस्या परिदियो होइन, कुनै ठाउँमा हजुर व्यस्त हुनुहुन्छ भने के हुन्छ त? त्यो तपाईँ त्यहाँनिर जोडिन सक्नुहुन्न नि। सक्नु भएन भने पनि तपाईँले भिडियोलाई अफ गरेर पनि सुन्न सक्नुहुन्छ नि त। केही कुरा पनि आज त्यो कुरा सुन्नुहुन्छ, भोलि त्यो कुरा सुन्नुहुन्छ, पर्सि सुन्नुहुन्छ, त्यो सुन्दा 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 त ओहो यो कुरा भनेर अनि त्यो माइन्डमा ट्याक्कै राख्न सक्नुहुन्छ क्या। त्यही भएर पनि यसले लामो समयसम्मको लागि पनि हजुरलाई जोडिनका लागि सुविधा प्रदान गरेको हो हामीले सर म्यामहरू है, हजुरहरूलाई त्यो जोडिनका लागि सुविधा प्रदान गरेको हो। र नि अर्को कुरा पनि के छ भन्दाखेरि नि हजुरहरूलाई हामी एउटा वक्ता बन्नका लागि चाहिने सम्पूर्ण मेटेरियल्सहरू हजुरलाई उपलब्ध गराउँछौँ र हामी यो कक्षामा होइन, यो कक्षामा हजुरलाई जे जे कुराहरू हामीले देखाइराखेका हुन्छौँ, जे जे कुराहरू हामीले हजुरहरूलाई होइन यहाँनिर त्यो बारेमा हजुरसँग सेयरिङ गर्छौँ, त्यो कुराहरू हजुरलाई उपलब्ध भइ नै हाल्छ है। हाम्रो यो मेटेरियल्सहरू पनि हजुरले अल मेटेरियल्स पाउनुहुन्छ होइन, अल मेटेरियल्स पाउनुहुन्छ। जस्तै कतिपय कुराहरू यो 10 डेजभित्रमा नसक्न सक्छ, किनभने अर्को ब्याचमा त्यो कुरा हुनसक्छ। तपाईँ अर्को ब्याचमा नयाँ कुरा आइदियो भने त्यो कक्षामा पनि फेरि त्यो हजुर जोडिन सक्नुहुन्छ। कति आनन्द छ होइन, एकचोटि हजुरले वान टाइम इन्भेस्टमेन्टले लाइफ लङ गाइडेन्स छ होइन, लाइफ लङ गाइडेन्सको कुरा छ है। त्यही भएर सर म्यामहरू यो बसाइ एकदमै फ्रुटफुल छ। हामीले पक्कै पनि आफ्नो आवाजलाई हामीले अरूको जिन्दगी परिवर्तन गर्नका लागि प्रयोग गर्न सक्छौँ, किनकि हामीलाई भगवान्ले प्रदान गर्नुभएको छ यो आवाज होइन। हामी भगवान्प्रति थ्याङ्कफुल हुनुपर्छ र हजुर भगवान्ले प्रदान गरेको यो आवाजलाई केमा प्रयोग गर्ने त भन्दाखेरि कसैको जीवन परिवर्तन गर्नका लागि, कसैको जीवनमा परिवर्तन ल्याउनको लागि हामीले प्रयोग गर्न सक्यौँ भने त्यो जतिको आत्मसन्तुष्टि होइन, हामीले जतिकै धन सम्पत्ति कमाए पनि कसैको जिन्दगी हामीले परिवर्तन गर्न सक्यौँ भने, हाम्रो आवाजको माध्यमबाट गर्न सक्यौँ भने त्यो जतिको कुरा त के हुन सक्छ र है। र अब यहाँहरूको हजुरको जिज्ञासालाई पनि मैले यहाँ थोरै कुरा मेट्छु अनि अझै के के हुन्छन् भन्ने कुराहरू पनि ल मैले हजुरको जिज्ञासालाई यहाँनिर अनलाइन कतिको इफेक्टिभ हुन्छ भन्ने कुरा यहाँनिर समीप कार्की सरले भन्नुभएको छ। म यहाँ अनलाइनको कक्षाबाट जोडिएर अगाडि कक्षा लिइराख्नु भएको आदरणीय सर म्यामहरूको लागि पनि म एकैछिनमा चान्स दिने नै छु फर्म भर्नका लागि। ल ल अनि हाम्रो जस्तै सरले भन्नुभएको छ, एकजना सरले हाम्रो सरले सोध्नु भएको छ होइन, उद्घोषण गर्नका लागि भने त मैले तपाईँले यो कक्षामा जोडिसके पछाडि उद्घोषण गर्नका लागि जुनसुकै कार्यक्रम पनि हजुरले उद्घोषण गर्नका लागि हजुरले के गर्न सक्नुहुन्छ त? सक्षम बन्नुहुन्छ सर होइन। हजुरले जस्तै कुनै पनि अनि हजुरले अर्को फ्यासिलिटी के छ भने नि, जस्तै अब हजुरहरूले जस्तै हाम्रो सरले समीप सरले सोध्नु भएको छ, कुनै पनि ठाउँमा गएर कार्यक्रम अझ गर्नुपर्ने छ, हजुरले गरिराख्नु पर्ने गर्नुपर्ने छ भने हजुरले के हुन्छ त, ल मैले चाहिँ हजुरले यो यो छ है, यस्तो यस्तो कार्यक्रमको प्रकृति हो, हामीले यसरी यसरी गर्न मैले यसरी तयार गरेको छु सर, किनभने हामीले त हजुरले त सिकाउँछौँ, त्यो आधारमा हजुरले तयारी पनि गर्न लगाउँछौँ, हजुरले तयारी गर्नुहुन्छ नि त होइन, हजुरले तयारी पनि गर्न सक्नुहुन्छ, तयारी पनि गर्नुहुन्छ, त्यो अनुसार चाहिँ हजुरले अझै हजुरमा चाहिँ यो यो कुराहरू थप्नुहोस् न, यो कुराहरू थप्नुभयो भने त अझ राम्रो हुन्छ नि, यी शब्दहरू प्रयोग गर्नुहोस्। किनभने नि हामीले विषयवस्तुलाई मात्रै जानेर भएन, त्यसलाई त्यहाँनिर शब्दको कुराहरू के शब्द चयनका कुराहरू पनि एकदमै महत्त्वपूर्ण हुन्छ आदरणीय सर म्यामहरू होइन, एकदमै महत्त्वपूर्ण रहन्छ। त्यो भएर पनि हजुरहरूलाई त्योमा त एकदमै के अरे हाम्रो समीप सरले भन्नुभएको जस्तै हामीले अब यो हाम्रो जुन 10 दिवसीय बसाइ छ यसमा हाम्रो उद्घोषण कला भइ नै हाल्छ। यहाँनिर हाम्रो 2 दिन हाम्रो उद्घोषण कला त हुन्छ यहीँभित्र पनि है, भने नि यो 2 दिन उद्घोषण कला हुन्छ। हामीले यहाँनिर औपचारिक अनौपचारिक कार्यक्रमहरू कसरी उद्घोषण गर्ने कुरा पनि हामीले पनि सिक्छौँ यहाँनिर। तर डिटेल्समा उद्घोषणै मात्रै सिक्ने, तर बोल्न चाहिँ आउनु पर्यो है। फेरि उद्घोषण मात्रै गर्छु भनेर हामीले बोल्न आएन भने त हुँदैन है। यदि हामीलाई बोल्न आउँछ र हामीलाई उद्घोषण मात्रै हामीलाई समस्या छ भने चाहिँ हाम्रो 6 दिवसीय उद्घोषण कला कक्षा छ है, 6 दिवसीय उद्घोषण कला कक्षा छ। तर अब हामीले उद्घोषण मात्रै होइन नि, मलाई त त्यहाँ शब्द चयनका कुराहरू, हाम्रो भोइस टोनालिटीका कुराहरू, यी कुराहरू पनि मलाई चाहिन्छ नि भन्ने लाग्छ भने हजुरले पब्लिक स्पिकिङ कक्षा हो के, हजुरहरूको लागि पब्लिक स्पिकिङ कक्षा, त्यहाँ पनि त्यसले पनि हजुरलाई उद्घोषण गर्न त हेल्प गरि नै हाल्छ है। हजुरले उद्घोषण गर्नलाई त त्यसले हेल्प गरि नै हाल्छ। अनि हजुरले सर्टिफिकेट पाइयो कि पाइएन, पाइन्छ कि पाइँदैन पनि भन्ने लागेको छ होला हजुरहरूलाई पक्कै पनि, किनकि हामीले हजुरले त कक्षापछि त सर्टिफिकेट नदिने त कुरै भएन हजुरहरूलाई। हामीले भने नि हजुरले हामीसँग भएको मेटेरियल्स त सबै दिन्छौँ भने त्यो सर्टिफिकेट हामी दिँदैनौँ र, त्यो सर्टिफिकेट त दिनै हाल्छौँ, तर फेरि सर्टिफिकेट त्यत्तिकै चाहिँ दिन्नौँ, फेरि अलिक बोल्न त जान्नुपर्छ है, बोल्न त जान्नुपर्छ। कमसेकम 2 ब्याच जति बस्नुभयो भने हजुरको त्यो अझ मजाले सुध्रिन्छ होइन।
तब हजुरहरूलाई चाहिँ हामीले मजाले सर्टिफिकेट प्रदान गर्छौँ। बोल्न फेरि हामी बोल्न त केही पनि आएन, अनि सर्टिफिकेट मात्रै पाएर त भएन होला, होइन? बोल्न पनि जान्नुपर्छ, होइन? मुख्य कुरा त बोल्न पनि जान्नु पर्यो सर म्यामहरू, होइन? त्यसले गर्दाखेरि हजुरहरूलाई साँच्चीकै बोल्नका लागि, होइन, कसरी बोल्ने, होइन, हामीलाई धेरैजनाको समस्या क्या कस्तो हुँदो रहेछ भन्दाखेरि नि, हजुरहरूलाई थोरै कुरा पनि गरिहालौँ अनि स्लाइडतिर जाउँ क्यारे, होइन? कस्तो हुँदो रहेछ भने हामीलाई धेरैजनाको एउटा मुख्य कुरा भनेको हाम्रो यो डर स्टेजमा भिडमा लाग्ने भनेको चाहिँ जुन हामीलाई त्यो डर लाग्छ नि, त्यो भनेको चाहिँ विशेष गरी हाम्रो मनोवैज्ञानिक मानव पनि हो क्या त्यो, होइन? त्यसले गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने आदरणीय सर म्यामहरू, अनि धेरैजनालाई समस्या चाहिँ हामीलाई त्यो सानैदेखि एउटा कुरा के लाग्छ भन्दाखेरि त्यो भिडमा चाहिँ मैले बोल्न सक्दिनँ, त्यो चाहिँ मलाई एउटा डर लाग्छ है, भिडमा गएर बोल्नका लागि चाहिँ मलाई डर लाग्छ भन्ने कुरा एउटा हामीमा त्यो मानसिकता छ कि, त्यसले गर्दाखेरि पनि हामीलाई डर लागिराखेको हुन्छ। अनि अर्को कुरा भनेको नि हामीलाई अर्को कुरा हाम्रो त्यो डरलाई भगाउनका लागि चाहिँ एउटा ढाँचा चाहिन्छ क्या, हजुरहरूलाई एउटा ढाँचा चाहिन्छ क्या। त्यो ढाँचामा रहेर चाहिँ हजुरले अब केही कुराहरू बोल्नुहुन्छ, त्यो आधारमा चाहिँ तपाईँले बोल्नु भयो भने, त्यही भने नि मुख्य कुरा भनेको चाहिँ हामीलाई बोल्नै नआउने भएदेखि त्यो साथीसँग गफ गर्दा चाहिँ चौपट्टै कुरा आउने अनि अगाडि गएर नआउने भनेको के हो त भन्दाखेरि हाम्रो एउटा स्ट्रेस त्यो भइ नै हाल्यो, होइन? त्यसलाई व्यवस्थापन गर्न कसरी सुरुवात गर्ने, होइन? त्यसलाई चाहिँ बिचमा चाहिँ के के कुराहरू राखिदिने, अनि त्यसलाई क्लोजिङ गर्दै गर्दाखेरि चाहिँ हामीले के के कुराहरू हामीले राख्यो भने त्यो अझ प्रभावकारी हुन्छ त भन्ने कुराहरूको त्यसको अभाव भइदिँदाखेरि पनि क्या केबाट केमा जाने भन्ने कुराहरूमा हामीलाई त्यो सही त्यसको बारेमा कुरा थाहा नभइदिँदाखेरि पनि हामीलाई यो डरको कुरा चाहिँ अलिक बढी आइराखेको हुन्छ कि। मैले अघि आत्मविश्वासको कुरा गरेँ नि हजुरहरूलाई, होइन? जुन परीक्षामा पनि त हामीले जुन विषयवस्तु तयारी गरेर गएनौँ भने हामीले डर लाग्छ नि, होइन र? के आज लेख्ने होला, खै के पढेको पनि छैन, तयारी पनि गरेको छैन, खै कस्तो होला र इक्जाम आज भन्ने हामीलाई लाग्छ नि। बोल्ने कुरा पनि सेम त्यही नै हो क्या, त्यही नै हो कुरा पनि। जुन कुरा चाहिँ हामीले तयारी गरेका छौँ, तर तयारी गर्ने भन्दैमा पनि सही तरिकाले हामीले तयारी गरेका छौँ भने हामीले त्यो डर अलिकति कम व्यवस्थापन भइ नै हाल्छ क्या, त्यसले व्यवस्थापन गर्न सकि नै हाल्छौँ हामी, होइन? त्यो भएर पनि सही ढाँचालाई अध्ययन गरेर सही ढाँचा अनुसार हामीले अभ्यास गऱ्यौँ भने त्यो डरलाई हामीले मजाले जित्न सकि नै हाल्छौँ, होइन? अनि फेरि अर्को प्र्याक्टिस गर्ने, अभ्यास गर्ने कुरा त हामीले बेला टाइम टाइममा हामीले हजुरहरूलाई त कन्टिन्यू हजुर एकचोटि जोडिएपछि जोडिन सकि नै हाल्नुहुन्छ, होइन? त्यो त मैले हजुरलाई बोलाइ नै हालेँ। अहिले हामीले फिजिकल कक्षा चाहिँ आइफोनबाट सोध्नु भएको छ। हाम्रो अहिले फिजिकल कक्षा चाहिँ अहिले हाम्रो सञ्चालन भएको छैन, हाम्रो अनलाइनै मात्रै कक्षाहरू छन्, होइन? त्यो भएकोले गर्दाखेरि पनि हजुरलाई मैले यी कुराहरू नै मैले भने। अनि 8 बजेको क्लासमा जोइन हुन मिल्दैन भन्नुभएको छ। यसो छ के अरे पार्वती म्याम, हाम्रो कस्तो छ भने 8 बजेबाट चाहिँ हाम्रो युट्युब एन्ड भिडियो एडिटिङ कक्षा र हाम्रो टिओटी टट ट्रेनिङ सुरु हुन्छ क्या म्याम, होइन? हजुरलाई बोल्न आउँछ, म त प्रशिक्षक बन्ने हो नि भन्ने हजुरलाई लागेको छ भने हजुर 8 बजेको कक्षामा पनि जोडिन त सकि नै हाल्नुहुन्छ, होइन? जोड्न नसकिने त होइन, तर यदि हजुर चाहिँ पब्लिक स्पिकिङ जोडिन चाहन्छु है भन्नुहुन्छ भने चाहिँ हजुरको लागि यो 8 बजेको कक्षा होइन, यो 6:30 बजेकै अहिले हाम्रो कक्षा चलिराखेको हो कि 6:30 बजेबाट 8 बजेसम्म हाम्रो कक्षा चल्दैछ है, यो कक्षा हो, बुझ्नुभयो नि है। र अझै हजुरको केही जिज्ञासाहरू छ भने पनि हजुरले राख्दै गर्नुहोला, म पनि फेरि अझै म हजुरलाई स्लाइडतिरै लान्छु है। थोरै कुराहरू के के सिक्न सकिन्छ भन्ने कुरा पनि त हामीले किन सिक्ने भन्ने कुराहरू त हामीले भनि नै हाल्यौँ, होइन? अब के के सिक्न सकिन्छ होला भन्ने कुराहरूलाई पनि अब म हजुरहरूमा राख्छु, हजुरहरूलाई राख्छु। र एकैछिन त यहाँ हामी कुरा पो सुनौँ होला जस्तो लागिरहेको छ। आदरणीय हाम्रो जुनिता म्याम हुनुहुन्छ, होइन? जुनिता म्याम हाम्रो योभन्दा अघिल्लो ब्याचको सहभागी हुनुहुन्छ उहाँ, होइन? उहाँले कक्षा लिइराख्नु भएको छ, होइन? उहाँले कक्षाले योभन्दा अघिल्लो ब्याचमा जोडिनु भएको छ। उहाँले यो कक्षा जोडिएपछि कस्तो रह्यो, होइन, आफ्नो अनुभवहरू हजुरलाई सेयरिङ गरिदिनुको लागि म हाम्रो जुनिता म्यामलाई मैले अनुरोध गरेँ। जुनिता म्याम, हजुरलाई मैले अनम्युट गरिदिएँ, चट्ट आफ्नो कुराहरू राखिदिनु होला। कस्तो थियो हुनुहुन्थ्यो, अहिले कस्तो हुनुभएको छ, होइन, त्यो अनुभवहरू सेयरिङ गरिदिनु। मैले हजुरलाई ओके भयो, ए सरी, फेरि ल मैले अनम्युट गरेँ हजुरलाई। ल अनम्युट गर्नुहोस्, ल हजुरले राखिदिनु होला म्याम, जुनिता म्याम।
ए धन्यवाद सर। नमस्कार सम्पूर्ण सर म्यामहरू अनि यहाँ आज नयाँ जोडिनुभएका सबै नयाँ विद्यार्थी सबैजनालाई सबैमा। अनि आजको यस 10 दिने नयाँ कोर्स सुरु भएकोमा होइन, यो public speaking and then confidential तालिममा चाहिँ जति पनि जोडिनु भएको छ आज नयाँ सबैजना यो हाम्रो यो स्क्रिन मार्फत उहाँहरू सबैलाई यो हाम्रो संस्थाबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई धेरै धेरै स्वागत, हार्दिक स्वागत व्यक्त गर्दछु। अनि आज
हजुरको बसाइ चाहिँ कस्तो रह्यो, कस्तो आफूमा त्यो चेन्जेस के आयो भन्ने कुराहरू चाहिँ राखिदिनु होला न म्याम।
ए हुन्छ, परिचय दिनु परेन त सर?
परेन, हजुरले सरसर राखिदिनु होला न।
ए ल ल, हुन्छ हुन्छ। यस हजुरले के अरे जिज्ञासा राख्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद होइन। यो जिज्ञासालाई मेटाउनको लागि म आज के अरे निकै खुसी भएको छु यो जिज्ञासा, तपाईँहरूको जिज्ञासालाई मेटाउनको लागि। फर्स्टमा म पनि जोडिँदाखेरि पहिला म फर्स्टमा म जोडिँदाखेरि पनि होइन, मलाई पनि जिज्ञासा थियो यो कस्तो हुन्छ होला, के हुन्छ होला होइन। यसले चाहिँ अब यहाँ हामी स्क्रिन मार्फत चाहिँ सिकिरहेको छौँ होइन, यसले चाहिँ पछि गएर अब बाहिरतिर के अरे लाइभ उसमा कार्यक्रमहरूमा चाहिँ बोल्न सकिएला नसकिएला कि भन्ने थियो जिज्ञासा मेरो पनि। तर अहिले मेरो इम्प्रुभमेन्ट हेर्दाखेरि होइन, त्यो इम्प्रुभमेन्ट चाहिँ कसरी थाहा भयो भन्दाखेरि सर म्यामहरूले चाहिँ होमवर्क दिनुहुन्थ्यो होइन। त्यो होमवर्क पहिला त्यो होमवर्क चाहिँ हामीले भिडियो गरेर चाहिँ आफूले आफूलाई सुन्ने हेर्ने गर्नु पर्यो होइन। त्यसो गर्दाखेरि त्यो पहिलो दिनको भिडियो र अब अहिले यो मैले जम्मा यो दुईवटा सेसन भइसक्यो होइन। दुईवटा सेसन पछिको मेरो भिडियोमा चाहिँ मैले एकदम धेरै इम्प्रुभमेन्ट पाएँ, एकदम कन्फिडेन्ट पनि आयो होइन। अब बिचमा त्यो मिलाउने ओर्ने भन्ने कुरा त अब कार्यक्रम अनुसार हो, अब जुन सबै कार्यक्रमको एउटै मिल्दैन होला होइन। अब जे होस् लगभग होइन कुन कुन फर्मेटमा, कुन कुन सिचुएसनमा कुन कुन फर्मेटमा भन्ने कुरोहरू चाहिँ त्यति हामीले थाहा पायौँ भने चाहिँ धेरै नै जुनै पनि कार्यक्रमहरू गर्नु म सक्छु भन्ने खाले एउटा आँट हुँदो रहेछ भन्ने खालको महसुस भयो एक चाहिँ होइन। अर्को चाहिँ अब जति सुधार्नु पर्ने हुन्छ नि, हामीमा धेरै कमी कमजोरी हुँदो रहेछ। बोल्न त आइरहेको हो, बोलेकै हो होइन, सबै अहिलेसम्म नबोली त अब बसिएन नि त। तर त्यसमा पनि कति कुराहरू हामीले चाहिँ मिस्टेक गरेर होइन बोलिराखेको हुँदो रहेछौँ हो, तिनीहरू पनि सुधार्ने मौका मिल्दो रहेछ यहाँबाट होइन। धेरै कुराहरू जे होस् म सिक्न पाएँ होइन, म एकदम खुसी छु। इम्प्रुभमेन्ट भएकोमा आफै आफैलाई मसँगै खुसी भएको छु। अनि सबै सर म्यामहरूसँग पनि एकदम म कृतज्ञता व्यक्त गर्दछु होइन। उहाँले धेरै नै उहाँहरूको सपोर्टले गर्दाखेरि नै होइन म एकदम लक्की, मलाई लक्की फिल भयो। उहाँहरूलाई मैले उहाँहरूसँग चाहिँ जोडिन पाएँ मैले होइन। कुनै पनि जे जुनै सेक्टरमा पनि जे पनि गर्दाखेरि गुरु बिना चाहिँ हुँदैन रहेछ भन्ने एकदमै मलाई महसुस भयो क्या। यस्तो बोल्नु खोजेको, यस्तो प्र्याक्टिस उता त्यता त गरियो नि त कति होइन, तर त्यसले चाहिँ त्यति इफेक्टिभ तरिकाले भएन होइन। जति अब के अरे उहाँहरूसँग जोडेर सर म्यामहरूले हामीलाई गाइड गर्नुभयो होइन, त्यही अनुसार अगाडि बढ्दै जाँदाखेरि चाहिँ मैले धेरै नै फरक पाएँ। अनि आगामी दिनहरूमा पनि अब हामीले अझै पनि इम्प्रुभ गर्दै जानेछौँ भन्ने आशाका साथ अनि तपाईँहरू सबैजनालाई पनि एकदम गर्नु सक्नुहुन्छ, आँट्नुहोस् होइन, असम्भव केही पनि छैन यो दुनियाँमा, गर्नुपर्छ। सुरुवात नै एकदम त्यो चाहिँ सक्सेसको एउटा बाटो खनेको हो भन्ने कुरो बुझ्नुपर्छ हामीले, त्यही भएर हामीले चाहिँ गर्दै जानुपर्छ।
ल, त्यसै गरी हाम्रो सपना म्याम पनि हुनुहुन्छ, सपना सोमयाङ राई म्याम पनि हुनुहुन्छ र म्यामलाई पनि आफ्नो कुराहरू चट्ट एकदम छोटकरीमा 1 मिनटभित्रमा राखिदिनु होला। आफूले कस्तो चेन्जेस पाउनु भएको छ यो बसाइले होइन, किनभने यो म्याम पनि यो अघिल्लो ब्याचको।
हजुर नमस्ते, भर्चुअल माध्यमबाट जोडिनु भएको सम्पूर्णमा यो पब्लिक स्पिकिङ चाहिँ एकदमै प्रभावकारी छ। आजको समयमा हामीसँग चाहिँ हामी सम्पूर्ण यहाँ उपस्थित हुनुहुन्छ, यहाँहरू सम्पूर्ण कुनै न कुनै पेसामा पक्कै पनि आबद्ध हुन्छ, ज्ञान सिप क्षमता पनि छ हजुरहरूसँग, तर त्यसलाई चाहिँ प्रभावकारी रूपमा कसरी अरूमाझ पुर्याउने भन्ने कुराहरूको चाहिँ ज्ञान चाहिँ अलिकति कम हुनसक्छ। त्यसको लागि यो पब्लिक स्पिकिङ सिक्नु एकदमै आवश्यक र अपरिहार्य छ। र मैले चाहिँ वास्तवमा भन्नुपर्दा म पहिले यसरी बोल्न सक्ने अवस्थाको थिइनँ। यहाँहरूमा एकदमै माफ माग्न चाहन्छु मेरो बच्चाको कारणले गर्दाखेरि, सरी प्लिज के।
ल हस् हस् हस्, हुन्छ म्याम। ल ल म्यामहरूले आफ्नो कुराहरू राखि नै हाल्नु भएको छ होइन। अब सानो बाबु पनि भोलि पर्सि बोल्ने नै हो, ऊ पनि एकदम एक्टिभली राख्नु होला कक्षामा उहाँलाई पनि। ल यहाँहरू सबै सर म्यामहरूलाई हजुरहरूले यहाँ हाम्रो जुनिता म्यामको कुरा त हजुरले सुनि नै हाल्नुभयो, किनभने हजुरले यहाँनिर मुख्य कुरा हजुरलाई लागिरहेको जिज्ञासा भनेको चाहिँ हामीले फिजिकल यो भर्चुअल कक्षामा भोलि बोल्दा त फिजिकलमा बोल्नुपर्ने, मैले भर्चुअल लिँदाखेरि म सक्षम हुन्छु र म सफल हुन्छ र इफेक्टिभ हुन्छ र भन्ने हजुरलाई लाग्ला होइन। किन भन्दाखेरि नि अब अर्को कुरा के छ भन्दाखेरि हामीले यहाँ भर्चुअल माध्यमबाट कक्षा त गराइ नै हाल्छौँ होइन, किनभने हजुरले त्यो घर घरबाट लिन सक्नुहुन्छ, आफ्नो घरबाट बस मजाले एकदम गजब तरिकाले लिन सक्नुहुन्छ, त्यो एउटा यसको फ्रुटफुल कुरा त भइ नै हाल्यो। अनि क्लास रिपिटेसन गर्न पाउनुहुन्छ, त्यो पनि एउटा अर्को फ्रुटफुलको कुरा भइहाल्यो। अनि अर्को कुरा भनेको चाहिँ हजुरलाई अब त्यसो भएदेखि फिजिकल कक्षामा हामीले बोल्दाखेरि चाहिँ कसरी बोल्ने होला त भन्दाखेरि नि हजुरले हामीले जुन एक्टिभिटिजहरू हामीले गर्नुपर्ने हुन्छ, जुन अभ्यासहरू हामीले गर्छौँ नि, त्यो त फिजिकल्ली रूपमा गर्छौँ नि त होइन। हजुरले भोलि कुनै पनि कुरा गर्दै गर्दा त हजुरले फिजिकल्ली रूपमा प्रस्तुत गर्नुहुन्छ नि त, फिजिकल्ली रूपमा एक्सर्साइज गर्नुहुन्छ नि त। त्यसमा चाहिँ हजुरले हामीले विभिन्न फिडब्याकहरू हामीले प्रदान गर्छौँ हजुरहरूलाई, त्यो फिडब्याकबाट पनि हजुरले आफूलाई सुधार गर्दै गर्दै नै अगाडि बढाउँछौँ क्या यहाँलाई। त्यो भएर पनि अघि नै मैले भने नि हजुरहरूलाई, विशेष गरी हामीले त्यो भिडबाट भन्दा पनि हजुरलाई त्यो ढाँचाको अभावले गर्दाखेरि चाहिँ समस्या भइरहेको हुन्छ क्या। किनभने सुरुवात कसरी गर्ने होला होइन, कुरा त आउँछ नआउने कुरा होइन, तर त्यसलाई स्टार्टिङ कसरी गर्ने होला, क्लोजिङ कसरी गर्ने होला, बिचमा चाहिँ के के कुराहरू चाहिँ राख्ने होला त इफेक्टिभ रूपमा भन्ने कुराहरूमा हामीलाई त्यो समस्या भइदिँदाखेरि नि हामीलाई अलिकति समस्या चाहिँ हुँदो रहेछ क्या आदरणीय सर म्यामहरू होइन। मुख्य समस्या भनेको चाहिँ त्यो रहेछ, समस्याको जड चाहिँ त्यहाँनिर छ कि होइन, त्यहाँ छ होइन। त्यो भएकोले गर्दाखेरि पनि हजुरहरूलाई यो भर्चुअल कक्षा होइन, फिजिकल कक्षामा जस्तो एकचोटि जोडिसके पछाडि फेरि पछि पछि त हामीले जोडिन पाउँदैनौँ, तर हामीले यो कक्षामा त एकदमै जोडिन पाउँछौँ, पछिसम्म पनि जोडिन पाउँछौँ है। ल त्यति कुराहरू हजुरले राखिसके पछाडि अब हामीले यो बसाइमा हामीले के के कुराहरू सिक्न सक्छौँ त भन्ने कुराहरू यहाँ हजुरलाई विषयवस्तु पनि भनिहालौँ क्या हौ, दुई चारवटा कुराहरू, तर यहाँ सबै कुराहरू छैन होइन, सबै कुराहरू त हामीले यहाँनिर राखेर पनि सम्भव पनि हुँदैन होइन, कतिपय कुराहरू त होइन। त्यो भएकोले गर्दा यहाँ मुख्य मेन मेन पोइन्टहरू मैले हजुरहरूलाई यहाँनिर राखिदिएको छु होइन। हामीले यो बसाइमा सिक्ने कुराहरू चाहिँ यिनै कुराहरू हुन् होइन, यो सबै कुराहरू यही होइन, अरू पनि थप कुराहरू त छन् होइन। अब यहाँ सबै कुराहरू समावेश त छैन, तर मेन कुराहरू मैले यहाँ हजुरलाई राखेको छु। सबभन्दा पहिले हामीले ऱ्यापो बिल्डिङको कुरालाई हामीले सिक्छौँ यो बसाइमा। ऱ्यापो बिल्डिङको कुरा जसलाई हामीले सम्बन्ध निर्माण भन्छौँ कि आदरणीय सर म्यामहरू। धेरैजनाले प्रस्तुतिकरण राख्दै गर्दाखेरि, धेरैजनाले विषयवस्तुको बारेमा आफ्नो कुराहरू राख्दै गर्दाखेरि नि के हुँदो रहेछ भन्दाखेरि उसले हामीले हाम्रा अडियन्सहरूसँग सम्बन्ध निर्माण गर्नुपर्ने रहेछ कि आदरणीय सर म्यामहरू होइन। धेरैजना मान्छेको आफ्नो प्रस्तुतिकरण, आफ्नो जुन कुराहरू राख्नु भएको हुन्छ त्यो कुराहरू चाहिँ के भइदिइराखेको हुन्छ भन्दा होइन, त्यो कुराहरू राख्दै गर्दाखेरि चाहिँ प्रभावकारी नहुनको, जुन प्रभावहीन हुनुको एउटा मुख्य कारण भनेकै हामीले हाम्रा अडियन्सहरूलाई हाम्रा कुरा सुन्नका लागि तयार गर्न सक्दैनौँ रहेछौँ के। जब हामीले हाम्रा अडियन्सहरूलाई हाम्रा कुरा सुन्नका लागि तयार गरिदिँदैनौँ भने हामीले जतिकै राम्रा कुराहरू गरे पनि, जतिकै राम्रा कुराहरू गरे पनि उसले राम्ररी सुन्न सक्दैन होइन, उसले राम्ररी सुन्दैन। त्यो भएर त हाम्रो प्रस्तुतिकरण, हामीले दिएका कुराहरू प्रभावहीन हुने एउटा कारण त्यो पनि हो क्या। त्यही भएर हामीले सबैभन्दा पहिले चाहिँ हाम्रा अडियन्सहरूसँग हामीले सम्बन्ध निर्माण गर्नुपर्ने हुन्छ। त्यो सम्बन्ध निर्माण गर्ने केही चरणहरू छन्, कसरी कसरी हामीले उनीहरूसँग सम्बन्ध निर्माण गर्न सक्दो रहेछौँ, कसरी उनीहरूसँग कनेक्सन बिल्डअप गर्न सक्दा रहेछौँ, कसरी उनीहरूसँग ऱ्यापो बिल्ड गर्न सक्दा रहेछौँ भन्ने कुराहरू पनि हामीले सिक्छौँ। नम्बर वानमा त्यो कुराहरू यहाँनिर हजुरहरूलाई मैले देखाएँ। त्यसै गरी हामीले अर्को कुरा भनेको चाहिँ हामीले एङ्करिङका कुराहरू भइहाल्यो, उद्घोषणका कुराहरू अघि पनि मैले भनिहालेँ, धेरै कुराहरू अघि भनिसकेको छु मैले। हामीले कुनै अब अनौपचारिक कार्यक्रमहरू सञ्चालन गर्दै गर्दाखेरि हामीले कसरी सञ्चालन गर्ने होइन, औपचारिक कार्यक्रमहरू सञ्चालन गर्दै गर्दाखेरि हामीले कसरी औपचारिक कार्यक्रम सञ्चालन गर्ने होइन, त्यो कुराहरू पनि हामीले के गर्न सकिन्छ त यहाँनिर सिक्न सकिन्छ। जस्तै डिफ्रेन्ट स्पिचेसहरू होइन, विभिन्न मन्तव्यहरूको कुराहरू छ नि त, अघि पनि आयो त कुरो होइन। अब हामीले विभिन्न मन्तव्यहरू विभिन्न कार्यक्रमहरूमा हामी जान्छौँ, एउटा संस्थालाई नेतृत्व गरेर जान्न सक्छौँ होइन, कुनै संस्थालाई हामीले नेतृत्व गरिराखेका हौँला, हामी समाजका एउटा समाजका हामीले एउटा विद्वत वर्गमा हामी छौँ होला है। हामीले कुनै पनि कार्यक्रमहरूमा जाँदै गर्दाखेरि त्यहाँनिर हामीले प्रस्तुत गर्ने कुरा, आफूले आयोजना गर्दै गर्दाखेरि आफूले बोल्ने कुराहरूमा जस्तै मन्तव्यका कुराहरू छन् कि हामीले जस्तै स्वागत मन्तव्यका कुरा भए, होइन? त्यसै गरी हामीले शुभकामना मन्तव्यको कुराहरू भए। अनि अर्को कुरा भनेको चाहिँ हामीले संस्था नेतृत्व गरिराखेका छौँ, हामी आयोजना गरिराखेका छौँ, हामीले कुनै कार्यक्रम भने हामीले सभाध्यक्षको मन्तव्य, होइन? कुनै पनि कार्यक्रममा हामी अध्यक्षता ग्रहण गर्दैछौँ भने हामीले कसरी आफ्ना कुराहरू प्रभावकारी ढङ्गले राख्ने त, होइन? हामीले कुनै ठाउँमा हामी अतिथि भएर जाँदैछौँ, विशेष अतिथि भएर जाँदैछौँ, होइन? कतिपय व्यक्तित्वहरू त यहाँ उपस्थित हुनुभएका आदरणीय सर म्यामहरू हजुर त प्रमुख अतिथि भएर पनि जानुहुन्छ होला हजुर यहाँहरू, र हजुरहरू त्यो भूमिकामा जाँदै गर्दाखेरि हजुरले राख्नुपर्ने शुभकामना मन्तव्य चाहिँ कसरी राख्ने त, कसरी प्रभावकारी रूपमा निश्चित समयभित्र हामीले राख्न सक्छौँ त, होइन, भन्ने कुराहरू हामीले यो बसाइमा पनि सिक्छौँ। अर्को कुरा, अनि अर्को कुरा भनेको त स्वागत मन्तव्यको कुरा छ, होइन? स्वागत मन्तव्य आयोजक संस्थाले दिने मन्तव्य हो नि त। अब त्यो आयोजक संस्थाको को व्यक्तिले दिने होला, दिँदै गर्दाखेरि के के कुराहरू समावेश हुनुपर्ने होला, होइन? शुभकामना मन्तव्यमा के के पोइन्टहरू चाहिँ राख्नै पर्ने कुराहरू हुन्छन्, होइन? अनि स्वागत मन्तव्यमा के केहरू राख्नुपर्छ, होइन? सभाध्यक्षले मन्तव्य दिँदै गर्दाखेरि के के कुराहरू राख्ने होला, यी विभिन्न विषयवस्तुहरूमा पनि हामीले हजुरहरूलाई कक्षामा गाइड गर्नेछौँ है। हजुरलाई ती कुराहरू पनि गाइड गर्नु। जस्तै हामीले अर्को कथा वाचनको कुरा छ, स्टोरी टेलिङको कुरा छ। एउटा राम्रो गुड स्पिकर बन्नका लागि सबैभन्दा एउटा मेन क्वालिटी भनेको स्टोरी टेलिङ पनि हो, होइन? स्टोरी टेलिङ हामीले कतिको गर्छौँ, कथालाई हामीले कसरी वाचन गर्छौँ भन्ने कुराहरू पनि हामीले सिक्छौँ त्यो पनि है। कथा वाचन गर्न पनि सिक्छौँ। हामीले त कथा बिर्सिसक्यौँ, होइन? हामीले कथा त बिर्सिसक्यौँ अहिले, होइन? पहिले नानी बाबुहरूलाई, होइन, नानी बाबुहरूलाई बेलुकी सुताउँदै गर्दाखेरि बुवा आमाले चाहिँ कथाहरू भन्दै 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 सुताउने दिन थियो कुनै समय, तर अहिले त्यो त हराएर गयो नि त, होइन? अहिले त त्यो कुराहरू हराए गरे, होइन? त्यो जुन त्यो एउटा चलन थियो त्यो त अहिले हराइसके, होइन? त्यही भएर अब पनि हामीले हजुरहरूलाई के गर्ने त, यो बसाइमा चाहिँ हामीले हजुरलाई स्टोरी टेलिङ, कथा वाचन पनि हामीले सिकाउँछौँ कि हामीले कथालाई चाहिँ एकदम प्रभावकारी रूपमा कसरी राख्ने होला, होइन? कथाहरू कता कता पाइँदो रहेछ, होइन? त्यो कुराहरूलाई कसरी खोज्ने होला, कहाँ छ होला त्यो कथा, त्यसलाई चाहिँ हामीले कसरी व्यक्त गर्न सकिन्छ होला भन्ने कुराहरू पनि हामीले यो बसाइमा सिक्छौँ है। कथा वाचन गर्न पनि हामीले सिक्छौँ, होइन? र अनि त्यसै गरी अर्को कुरा भनेको चाहिँ हामीले के सिक्छौँ भन्दा यो ग्लोसोफोबिया म्यानेजमेन्ट अथवा स्टेज फ्रेट म्यानेजमेन्ट, जसलाई अघिदेखि मैले भन्दैछु नि, हामीले घाँटीसम्म आउँछ होइन, अगाडि स्टेजमा गएर बस्दा त आउँदै थियो, कुरो आउँदै थियो, त्यहाँबाट आइसके पछाडि जब स्टेजमा चढियो ला कुरो त बिर्सियो, होइन? कुरो त बिर्सियो, होइन? अगाडि गएर बोल्न जानुपर्ने छ, छिटछिट पसिनाहरू आउँछ, होइन? आवाज, शरीर काँपिराखेको छ। अब ती कुराहरूलाई कसरी व्यवस्थापन गर्ने होला, होइन? यी विभिन्न जुन छ नि हामीलाई स्टेज मासबाट हामीलाई लाग्ने डरहरू छ नि, यो पब्लिक स्पिकिङको डर छ नि हामीलाई, होइन? त्यसलाई चाहिँ हामीले व्यवस्थापन गर्न के, यसलाई हामीले जरै उखेल्न सक्ने नै होइन, यसलाई व्यवस्थापन गर्न सक्नुपर्छ। त्यो व्यवस्थापन गर्ने पनि टेक्निकहरू छन् है। ती टेक्निकहरूलाई चाहिँ अब हामीले कसरी अवलम्बन गर्न सक्छौँ र त्यसलाई हामीले कसरी म्यानेज गर्न सक्छौँ, व्यवस्थापन गर्न सक्छौँ भन्ने कुरा पनि हामीले सिक्छौँ। अर्को कुरा भयो भने अर्को कम्युनिकेसन स्किल्सका कुराहरू। कम्युनिकेसन स्किल्सको कुरा भनेको चाहिँ के हो त भन्दाखेरि कम्युनिकेसन स्किल्समा पनि हामीले धेरै कुराहरू सिक्छौँ यहाँनिर। जस्तै हामीले प्रस्तुतिकरण राख्दै गर्दाखेरि पनि हामीले विभिन्न कुराहरू छन्, हामीले कसरी प्रभावकारी ढङ्गले राख्न सक्ने त, होइन? जस्तै केही कुराको बारेमा, विषयवस्तुको बारेमा तपाईँ आफ्नो कुराहरू राख्न जानुभयो, ल सुन्नुहोस् है साथी हो म यसको बारेमा बोल्छु भनेर सिधै बोल्न थाल्नुभयो भने, होइन? त्यसरी बोल्न थाल्यो भने त्यो प्रभावकारी हुन्छ त, होइन? त्यसमा मिठास हुन्छ त? हुँदैन नि। हो, त्यो बोल्दै गर्दा पनि कस्ता शब्दहरूको प्रयोग गर्ने, शब्द चयन कस्तो हुनुपर्छ हामीमा भन्ने कुराहरू पनि हामीले त्यो कम्युनिकेसन स्किल्सको बारेमा सिक्छौँ हामीले यहाँनिर, अथवा सञ्चार कौशलको बारेमा अरू धेरै कुराहरू हामीले सिक्छौँ यहाँनिर। कसरी बोल्ने, होइन? कसैसँग हामीले आफ्नो कुराहरू राख्दै गर्दाखेरि हामीले कसरी त्यो कुराहरूलाई, के के कुराहरूलाई चाहिँ हामीले समावेश गर्ने भन्ने कुराहरू पनि हामी सिक्छौँ। अनि अर्को कुरा एकदमै महत्त्वपूर्ण अर्को एउटा छ, बडी ल्याङ्ग्वेजको कुरा पनि सिक्छौँ के, हाम्रो बडी ल्याङ्ग्वेजको कुरा पनि। किनभने नि हामीले जति शब्दहरूको माध्यमबाट सुन्छौँ, होइन, शब्दको माध्यमबाट, भोइस टोनालिटीबाट सुन्यौँ भने जुन हाम्रो हाउभाउबाट पनि के, कसैको हाउभाउ हेरेर उसको बडी ल्याङ्ग्वेजबाट पनि हामीले कतिपय उसले के फिल गरिराखेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ कि आदरणीय सर म्यामहरू। त्यही भएर पनि हामीले प्रस्तुतिकरण राख्दै गर्दा पनि हाम्रो बडी ल्याङ्ग्वेज कस्तो हुनुपर्छ त भन्ने कुराले पनि एकदमै हाम्रो प्रस्तुतिकरणलाई त्यसले पनि प्रभाव पारिराखेको हुन्छ कि। त्यही भएर आदरणीय सर म्यामहरू, अब हामीले हाम्रो प्रस्तुतिकरण गर्दै गर्दाखेरि हाम्रो बडी ल्याङ्ग्वेज कस्तो हुनुपर्छ त, हाम्रो हाउभाउ कस्तो हुनुपर्छ भन्ने कुरालाई पनि हामीले त्यो कुराहरू पनि हामीले यो बसाइमा हामीले सिक्छौँ। इभन अघि मैले भने नि हाम्रो ह्यान्ड मुभमेन्टका कुराहरू, होइन, ह्यान्डको कुराहरू जुन हामीले ह्यान्ड मुभमेन्ट त गरिरहेको छ, हामीलाई कमन लाग्छ हात चलाउने कुरा न हो कति नै रहेछ, तर हाम्रो त्यो ह्यान्ड, हात जुन हामीले ह्यान्ड मुभमेन्ट गरिरहेको छौँ त्यो पोजिटिभ ह्यान्ड मुभमेन्ट गरियो भने हामीले हाम्रा कुराहरू, हाम्रो त्यो जुन हामीलाई ब्रेन छ त्यसलाई एक्टिभ गराउन सक्ने त्यो क्षमता हुन्छ त्यही पनि हातमा।
होइन? यति धेरै हामीलाई प्रकृतिले दिएर पठाएको छ, होइन? तर त्यसलाई हामीले युज चाहिँ गरि नै राखेका छैनौँ कि। हो, त्यसलाई गर्नको लागि हामीले कसरी गर्न सकिन्छ त, हाम्रो ब्रेनलाई एक्टिभ गरेर, होइन, त्यसलाई हामीले कसरी काम लगाउन सक्छौँ त भन्ने कुराहरू पनि हामीले सिक्छौँ, होइन? इभन ह्यान्ड मुभमेन्टका कुराहरू पनि हामीले यहाँ गजब सिक्छौँ। अनि अर्को कुरा भनेको हाम्रो पर्सनालिटी डेभलपमेन्टका कुराहरू, व्यक्तित्व विकासका कुराहरू, होइन? व्यक्तित्व विकासका कुराहरू हामीले यहाँनिर सिक्छौँ। एउटा कुरा भनेको त हामीले पर्सनालिटी, इनर पर्सनालिटी, आउटर पर्सनालिटीका कुराहरू हुन्छन्, तर विशेष गरी हामीले हुन त इनर पर्सनालिटी चाहिँ मोस्ट इम्पोर्टेन्ट हो, तर के हुँदो रहेछ भने मान्छेलाई चाहिँ आउटर पर्सनालिटी चाहिँ फर्स्ट इम्प्रेसन चाहिँ त्यहीँबाट जाँदो रहेछ कि। भने इभन हामीले लगाउने कुराहरू, होइन, हामीले लगाउने कुराहरू, हामीले बस्ने कुराहरू, यी विभिन्न कुराहरू कसरी हामीले लगाउँछौँ, हाम्रो इभन लाउने पोसाकहरूको कुराहरू पनि हामीले यहाँनिर गर्छौँ क्या। हामीले लगाउने कुराहरू, पोसाकका कुराहरू कसरी लगाउने, कस्तो लगाउने, होइन, यी कुराहरू पनि हामीले यहाँनिर चर्चा गर्छौँ। अथवा पर्सनालिटीका कुराहरू, हामीले सोचका कुराहरू, यी विभिन्न कुराहरू हामीले यहाँनिर गर्छौँ। इनरका कुराहरू, आउटर पर्सनालिटीका कुराहरू हामीले त्यो विषयमा पनि एकदमै हामीले यहाँ चर्चा गर्छौँ यो बसाइमा। यहाँनिर भएको पोइन्टहरू त त्यति छन्, होइन? र अब योभन्दा बाहेकका कुराहरू पनि हामीले धेरै कुराहरू हामीले गर्छौँ यो बसाइमा। किनकि जस्तै हामीले हजुरलाई गोल सेटिङका कुराहरू पनि हामीले गर्छौँ, लक्ष्य निर्धारणका कुराहरू पनि हामीले यो बसाइमा हामीले गर्छौँ, होइन? अब कतिपय कुराहरू चाहिँ कस्तो हुन्छन् भने हाम्रा विषयवस्तुहरू अघि मैले भने नि हजुरहरूलाई, जस्तै एकचोटि हजुरले यहाँनिर जोडिनु भइसकेपछि हजुरले लाइफ या चाहिँ के अरे तपाईँ आजीवन सदस्य हो के, होइन? आजीवन सदस्य हो, हजुर जति बेला पनि जोडिन सक्नुहुन्छ कि, जुन कोर्समा हजुरले पेमेन्ट गर्नुहुन्छ त्यो कोर्समा हजुर जोडिन सक्नुहुन्छ कि, होइन? जुन कोर्समा तपाईँले पेमेन्ट गर्नुभएको हुन्छ त्यो कोर्समा तपाईँ मजाले जोडिन सक्नुहुन्छ, आफ्नो अभ्यास गर्न सक्नुहुन्छ, होइन? अरू कुराहरू आइराखेको हुन्छ, किनभने एउटै ब्याचमा त्यो कुराहरू सबै नसक्न सक्छ, अर्को ब्याचमा त्यसलाई फेरि रिपिट गर्न सक्ने त्यो पनि हाम्रो अवसर छ हजुरहरूलाई। त्यो भएर पनि अब अरू कुराहरू जस्तै गोल सेटिङका कुराहरू पनि आउँछन्, अर्को हाम्रो सिग्नेचर एनालाइसिसका कुराहरू पनि हामीलाई आउँछन्, ती कुराहरू पनि हजुरले हामीले जोड्दै जोड्दै नै हजुरहरूलाई लग्छौँ है। यो बसाइमा हामीले जोड्दै जोड्दै नै लाग्छौँ, होइन? अझै फेरि कोही कोही साथीहरू भर्खर भर्खर पनि जोडिनु भएको छ, त्यही पनि मैले फेरि हजुरहरूलाई भन्ने कुरा, हामीले विशेष गरी आज हामीले भोलिबाट सुरु हुने हाम्रो 10 दिवसीय पब्लिक स्पिकिङ कक्षाको हामी आज ओरिएन्टेसन कक्षामा जोडिएका छौँ, होइन? यो चाहिँ हाम्रो आशा एकाडेमी र हाम्रो नेक्टर एजुकेसनको जुन संयुक्त आयोजनामा सञ्चालन भइराखेको छ, होइन, त्यो कक्षामा आज हामी जोडिएका छौँ यहाँनिर। र अनि अर्को कुरा भनेको चाहिँ यो कक्षा 10 दिनसम्म चल्ने कुरा र शुल्कको कुरा मैले अघि नै भनिहालेँ। हाम्रो कोर्स फी त 5000 हो, तर हजुरहरूलाई यो ब्याचको लागि हजुरहरूलाई हामीले 35 गरेका छौँ, 3500मा नै हजुरहरूलाई कक्षामा इनरोल गरिराखेका छौँ। हजुरहरू कक्षामा जोडिनका लागि हजुरले यो च्याट बक्समा एउटा फर्म आइराखेको छ। भोलि 16 गतेबाट सुरु, शुक्रबाट सुरु हुने कक्षामा जोडिनका लागि हजुरले त्यो लिङ्क छ त्यहाँनिर, रजिस्ट्रेसन फर्मको लिङ्क छ, त्यसलाई टक्क क्लिक गर्नुहोला, त्यहाँ एउटा फर्म खुल्छ, त्यो फर्म भर्नुहोला यहाँहरूले, होइन? त्यो फर्मलाई भर्नु होला यहाँहरूले, होइन? अनि हजुरले हामी सम्पर्क गर्नेछौँ, हामी सम्पर्क गरेर हाम्रो त्यो जुन गर्नेछौँ अनि अगाडि हामी बढ्नेछौँ है। त्यो भएर त्यहाँ फर्म भर्दै गर्नु होला है। अझै कुराहरू छन् है, हामीले के के विषयवस्तुहरू हामीले सिक्छौँ भन्ने कुराहरू आइ नै सकेको छ, होइन? योसँग चाहिँ थोरै हजुरलाई यो केही स्कोपका कुराहरू पनि गरिदिउँ क्यार जस्तो लाग्यो। अनि हजुर लाग्छ नि त यत्रो पब्लिक स्पिकिङ त सिकिन्छ, यत्रो खर्च गरेर सिकिन्छ क्यारे, होइन? त्योभन्दा महत्त्वपूर्ण त हाम्रो समयलाई हामीले लगानी गर्छौँ, समय लगानी गरेर हामीले सिक्छौँ, होइन? र अब त्यो सिक्दै गर्दाखेरि, यो कक्षामा जोडिँदै गर्दाखेरि, होइन, अनि भोलि हामीले सिकिसकेपछि चाहिँ के फाइदा होला र, होइन, यसको केही स्कोप छ र भन्ने पनि हजुरलाई लागेको होला, होइन? हजुरलाई त्यो स्कोप पनि लागेको होला। त्यही भएर म हजुरलाई यसका स्कोपका कुराहरू पनि थोरै हामीले यसको बारेमा पनि चर्चा गर्दैछौँ है। हामी थोरै कुराहरू गर्छौँ। भनेको अहिले भनेको नि, अहिले समाजमा भनेको कस्तो छ भन्दाखेरि बढ्दो सङ्ख्यामा डिप्रेसनको रोग छ अहिले, तनाव विश्वव्यापी प्रतिस्पर्धा बढिरहेको छ, हो कि होइन? होइन, यो बेलामा पनि होइन अहिले बढ्दो सङ्ख्यामा जुन डिप्रेसनका रोगीहरू छन्, तनावमा जिराखेका छन् मान्छेहरू, होइन, विश्वव्यापी प्रतिस्पर्धा छ है। अब यस्तो अवस्थामा पनि हामीले साँच्चीकै हाम्रो बोल्ने सिप, हामीसँग कम्युनिकेसन स्किल्सलाई हामीले विकास गर्न सक्यौँ, हाम्रो बोलीलाई प्रभावकारी बनाउन सक्यौँ भने नि भोलि उहाँहरूलाई परामर्श दिने काम त हाम्रो हो नि, हाम्रो हातमा छ नि, होइन र? होइन, त्यसको लागि पनि यो एकदमै होइन, यो बसाइले यो पब्लिक स्पिकिङको ज्ञान यदि हामीसँग भइदियो भने र हाम्रो मोटिभेसन त कति रहेछ त अहिले स्कोप बजारमा, होइन? त्यो भएर पनि यसको लागि पनि एउटा कुरा। र अनि अर्को कुरा भनेको चाहिँ के छ भने जस्तै मल्टिनेसनल कम्पनीहरूको स्थापना तीव्र रूपमा बढिराखेको छ क्या, ती संस्थाहरूका जुन त्यस संस्थाका सदस्यहरूलाई, होइन, ती संस्थाहरूका सदस्यहरूलाई पनि त भोलि ट्रेनर चाहिएला नि त, होइन? त्यसको लागि हामी तयारी हुनु परेन, त्यसको लागि हामीले मोटिभेटर चाहियो होला नि त उसलाई पनि, त्यहाँका कर्मचारीहरूलाई। त्यसको लागि पनि यदि हामी तयार भइराख्यौँ भने अहिले है, जब आउला त अनि त्यसपछि तयार गरौँला, होइन कि अहिले हामी तयारी भइराख्यौँ भने। अहिले त जस्तै आधुनिकीकरण र डिजिटलको लत छ, लागु पदार्थको दुरुपयोगको सङ्ख्या गर्ने को सङ्ख्या यति धेरै बढिराखेको छ। तिनीहरूलाई पनि परामर्शको आवश्यक होला, तिनीहरूलाई पनि मोटिभेसनको आवश्यक होला त, होइन? तिनीहरू त्यसको लागि पनि हामीले के गर्नुपर्छ त, हामीसँग यदि यो बोल्ने क्षमता भएन, जुन हामीले प्रभावकारी रूपमा आफ्नो कुराहरू राख्न सक्ने जुन क्षमता छ, कम्युनिकेसन स्किल्स हामीसँग राम्रो छ भने हामीले पक्कै पनि यो क्षेत्रमा पनि भोलि हामी जोडिन सक्छौँ, होइन? धेरै मानिसहरू शिक्षित छन्, उनीहरूलाई आत्म सुधारको मूल्य थाहा छ है। अहिले नि पहिले जति बेला सुरुवातको चरणहरूमा नि यो पब्लिक स्पिकिङ भनेर त ए के हुन्छ र, यस्तो बोलेर के हुन्छ र, होइन, बोल्नलाई त काम गर्नु पर्यो, काम गर्नु बोलेर हुन्छ भन्थे नि। तर अहिले मान्छेहरूले बुझ्न थालेका छन् कि यो पब्लिक स्पिकिङको महत्त्व भनेको, ओहो मैले आफूलाई अपडेट गर्नुपर्छ है, मैले आफूलाई अपडेट गर्नुपर्छ है, म आफूमा चाहिँ सुधार ल्याउनुपर्छ है, होइन, सेल्फ इम्प्रुभमेन्टका कुराहरू छन् नि, होइन, त्यो कुराहरू चाहिँ हुनुपर्छ है, मैले गर्नुपर्छ है भन्ने कुराको महसुस फिल गर्न थालिसकेका छन् कि त्यसको चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका छ है मेरो जीवनमा भन्ने कुरा उनीहरूले फिल गर्दैछन् कि मान्छेहरूले। त्यही भएर पनि त्यस बेला पनि हामीले आवश्यक पर्ने त्यति बेलाको हामी नै के हुने, त्यति बेला जुन त्यो फिल गरिराखेका छन् यो बेलामा पनि, होइन, यस बेला पनि हामीलाई पनि हाम्रो भूमिका त्यहाँ एकदमै महत्त्वपूर्ण रहन्छ नि यदि हामीले त्यो सिप सिकेका छौँ भने, होइन र? र त्यसै गरी अर्को छ मानिसहरूलाई मानसिक स्वास्थ्य र कल्याणको महत्त्व थाहा छ, होइन? हामीले हाम्रो जुन फिजिकली रूपमा हामी स्वस्थ हुन् त्यति मात्रै भएर होइन कि सबैभन्दा महत्त्वपूर्ण हाम्रो मानसिक स्वास्थ्यको पनि रहेको छ, होइन? त्यसैले त्यसको लागि पनि हामीलाई जुन चाहिँ हामीले मानसिक स्वास्थ्यको लागि त हामीसँग बोल्ने खुबी नै हुनु पर्यो, होइन? ती कुराहरू नै हामीसँग हुनु पर्यो, होइन? त्यसलाई प्रयोग गर्न सक्छौँ हामीले। र अर्को कुरा चाहिँ यो चाहिँ फेरि यो पब्लिक स्पिकिङ त ए हुने रहेछ, यो कम्पनी सके जस्तो, त्यसपछि त यसको आवश्यकै छैन होइन क्या। जबसम्म मानिसहरू संसारमा अवस्थित हुन्छन् नि उनीहरूलाई यो आवश्यक छ कि यो पब्लिक स्पिकिङको ज्ञान हुन आवश्यक छ, होइन? त्यो भएकोले गर्दाखेरि पनि हामीले यो क्षेत्रमा त के रहेछ त, यति धेरै महत्त्वपूर्ण क्षेत्र रहेछ यो, होइन? यति धेरै स्कोपहरू रहेछ यो क्षेत्रमा, होइन? यी कुराहरूलाई पनि हामीले बुझ्नुपर्छ क्या, यी कुराहरूलाई पनि हामीले बुझ्नुपर्छ। कुनै ठाउँमा गएर हामीले भाषण गर्नु मात्रै होइन रहेछ नि, भोलिको लागि पनि है, दीर्घकालको लागि पनि यो एकदमै महत्त्वपूर्ण छ। जस्तै यसको फिलोसफी, थोरै यसका फिलोसफीका कुराहरू पनि, होइन, मोटिभेसन र स्किल्स डेभलपमेन्टको कुरा, जस्तै अरूलाई मद्दत गरेर कमाउन सकिने क्षेत्र हो है सर म्यामहरू। हामीले बोल्न, हाम्रो आवाजलाई बेच्न सक्यौँ भने यो अरूलाई मद्दत पनि गर्न सकिन्छ नि, होइन? अरूलाई मद्दत गरेर हामीले कमाउन सकिने क्षेत्र हो यो। र नि अर्को कुरा भनेको चाहिँ पैसा बाहेक आशीर्वाद, नाम, इज्जत र आत्मसम्मान कमाइने क्षेत्र हो यो भनेको है। छोटो समयमा हामीले आफ्नो नाम, इज्जत कमाउन सकिने क्षेत्र हो यो भनेको, होइन? नियमित अध्ययन र खोजले आफूलाई अपडेट भइरहन पनि पाइने फेरि, होइन? अध्ययन संस्कृतिको विकास गरिदिन्छ कि यसले चाहिँ, होइन? अब हामीले नियमित खोज गर्छौँ, हामीले त्यो कुरा हामीले अपडेट भइराख्न पाइन्छ, होइन? त्यो पनि हो यसको एउटा कुरा भनेको विदेशी मुद्रा भित्राउन सकिने र स्वदेशी मुद्रालाई बाहिरबाट जोगाउन सकिने, होइन? कतिपय ट्रेनरहरू अहिले हेर्नु न, यहाँ हाम्रै देशमा पनि हेर्नु त, कतिपय विदेशी ट्रेनरहरूले आएर चाहिँ हामीले यहाँ लाखौँ खर्च गरिराखेका हुन्छन्, हो कि होइन? भोलि हामी पनि त त्यही क्षेत्रमा त हामीलाई साँच्चीकै एउटा राम्रो पछि ट्रेनर बन्न सक्यौँ, राम्रो एउटा वक्ता बन्न सक्यौँ भने, होइन? त्यसले गर्दाखेरि हामीले त्यो कुरालाई पनि त हामीले रोक्न सक्छौँ नि, होइन र? र नि अर्को कुरा भनेको चाहिँ हामीले कसैको आदेश, दबाब र प्रेसर बिना नै आफ्नो मालिक बनेर काम गर्न सकिने कि यसलाई एज अ पेसाकै रूपमा पनि अगाडि बढाउन सकिन्छ नि, राम्रो बोल्न सक्यौँ। जस्तै अब हाम्रो जुन अहिले हामीले यो पेसा गरिराखेका छौँ, यो पनि जस्तै हाम्रो पनि त हामीले पनि त यो बोल्ने क्षेत्र मात्रै हो, हामीले योभन्दा अर्को क्षेत्र त छैन हामीसँग, होइन? यो क्षेत्रमा हामीले अगाडि बढिराखेका छौँ विगत लामो समयदेखि, होइन? जन्मजात विशेष ट्यालेन्ट बिना पनि सेलिब्रिटीको हैसियत निर्माण गर्न सकिन्छ, होइन? निर्माण गर्न सकिने हो। त्यो भनेको चाहिँ किनभने public speaking is not inborn talent के, यो जन्मजात कसैले बोकेर ल्याएकै कुरा होइन, होइन? जन्मजात कसैले पनि बोकेर ल्याएको हुँदैन यो पब्लिक स्पिकिङ ज्ञान भनेको। यो त सिप हो, यो स्किल्स हो जसलाई हामीले सिक्नुपर्छ क्या। यसलाई सिकेर हामीले एउटा सेलिब्रिटीको हैसियत पनि निर्माण गर्न सक्छौँ, छोटो समयमा गर्न सकिने क्षेत्र हो यो भनेको है। यी कुराहरूलाई हामीले बुझ्यौँ भने पक्कै पनि हामीले यो विषयमा, यो कक्षामा जोडिएर आफूलाई एउटा अपडेट हुनका लागि, होइन, यसलाई आफूलाई अपडेट हुन त छँदैछ, होइन, आफूमा एउटा सिप विकास गर्नको लागि पनि यो बसाइ, यो 10 दिवसीय बसाइ चाहिँ एकदमै फ्रुटफुल रहन्छ, होइन? र फेरि पनि मैले हजुरलाई विज्ञापनकै कुराहरू पनि म हजुरलाई नै जोड्छु, होइन? फेरि विज्ञापनकै कुराहरू नै हजुरलाई जोडिहालेँ। हामी 10 दिने प्रशिक्षक, के अरे 10 दिने हाम्रो यो पब्लिक स्पिकिङ कक्षाको जुन आज हामी ओरिएन्टेसन कक्षामा हामी जोडिएका छौँ, यहाँहरूको जिज्ञासा भने हजुरले च्याट बक्समा फटाफट लेख्न सक्नुहुन्छ है। अब हजुरहरूकै पालो, म बोल्ने पालो हजुरहरूले बिस्तारै बिस्तारै दिँदैछु। हजुरहरूले बोल्न चाहनुहुन्छ भने हजुरले ह्यान्ड रेज गर्नुहोला, म हजुरकोतिर पक्कै पनि म आइ नै हाल्छु, होइन? हजुरहरूकोतिर म आइरहन्छु, हजुरले ह्यान्ड रेज गर्नुहोला।
अनि लगभग अब हाम्रो 10 मिनट जस्तो छ। हजुरले ह्यान्ड रेज गर्नुभयो भने म हजुरको पनि लिनै हाल्छु है, जिज्ञासा लिनै हाल्छु। हजुरहरूलाई बोल्नलाई होइन, म च्याट बक्समै लेख्छु नि म भन्ने भयो भने पनि हजुरले च्याट बक्समा पनि आफ्नो लेख्न सक्नुहुन्छ। र भोलिबाट सुरु हुँदैछ हाम्रो कक्षा। भोलिबाट सुरु हुने हाम्रो 10 दिवसीय कक्षामा जोडिनका लागि हजुरहरूले भनिहालेँ मैले, हजुरले यो यहाँ अनिता बल लामा म्यामले हजुरहरूले यहाँनिर एउटा च्याट बक्समा एउटा लिङ्क पठाउनु भएको छ भने भोलि 16 गते एक शुक्रबार साँझ 36 बजेबाट सुरु हुने 10 दिवसीय भाषण कला कक्षामा जोडिन सहभागी हुनका लागि चाहिँ यो फर्म भर्नु होला है, रजिस्ट्रेसन फर्म भर्नु होला भनेर छ होइन। त्यो फर्मलाई चाहिँ हजुरले टक्क लाएर भर्नु होला। भर्नुभयो भने हजुरहरूको सम्बन्ध हामी हुन्छ अनि त्यस पछाडि हामी हजुरलाई सम्पर्क गर्छौँ। अनि त्यसबाट भोलिबाट हजुरहरू कक्षामा जोडिन सक्नुहुन्छ है। भोलि 36 बजेबाट सुरु हुने कक्षामा यहाँहरू जोडिन सक्नुहुन्छ। कसैको जिज्ञासा छ भने हजुर अझै राख्न सक्नुहुन्छ है। जिज्ञासा मेटाउनलाई म अब तयार भएँ होइन। हजुरलाई मैले राख्ने कुराहरू यिनै कुराहरू हुन् र अझै आफूलाई कन्फ्युज भइदियो होइन। सर्टिफिकेटको कुराहरू अघि गर्नुभएको थियो, सर्टिफिकेट कुराहरू मैले भन्नै सकेँ। हजुरले सर्टिफिकेट प्राप्त गरि नै हाल्नुहुन्छ कक्षा सकिसके पछाडि होइन, प्राप्त गरि नै हाल्नुहुन्छ हजुरले होइन। आफूलाई सुधार गर्ने कुराहरू हजुरलाई सुधार गर्नका लागि हामी हरदम प्रयास गर्छौँ, किनभने एकचोटि हजुरले पेमेन्ट गरिसके पछाडि हजुरले पछिसम्म पनि हजुरले कक्षामा मजाले जोडिन सक्नुहुन्छ होइन। पछिसम्म पनि हजुरले कक्षामा जोडिन सक्नुहुन्छ। यी कुराहरू मैले राखिदिएँ हजुरहरूलाई है। ल अब कोही छ हजुरहरूको केही छ अझै हजुरहरूले केही कुरा राख्न चाहनुहुन्छ भने हजुरले अब भिडियो अन गरेर हजुरले चट्ट चाहिँ यहाँनिर हजुरले यो अनम्युट गर्नुभए पनि हुन्छ। हजुरलाई त्यो सुविधा पनि अहिले आइसकेको छ। मैले हजुरलाई अनम्युट गर्ने सुविधा पनि दिइसकेको छु हजुरहरूले। अनि अनम्युट गरेर हजुरहरूले आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। ल हजुरहरू कोही छ? ल सुशीला भण्डारी म्याम हजुर आइफोनबाट हुनुहुन्छ।
नमस्ते।
ल सर हजुरले राखिदिनु होला। ल
नमस्ते सर।
नमस्कार, नमस्कार सर।
सर, यो अनि प्र्याक्टिस कस्तो हुन्छ त्यो डाइरेक्ट स्पिकिङको लागि? हामी त्यसमा सुन्ने मात्रै हुन्छ कि त्यो क्लासको टाइममा?
ए होइन नि सर, बोल्नु पऱ्यो नि, यहाँ त बोल्नुपर्छ, एकदम अभ्यासै अभ्यास गर्नुपर्छ यहाँ त, धेरैभन्दा धेरै अभ्यास।
बोल्नुपर्छ।
सुनेर मात्रै हुँदैन सर, बोल्नुपर्छ एकदम। हजुरले जस्तै हामी
कतिको टाइम हुन्छ भन्नाले यसमा त धेरैजना मेम्बरहरू भन्नुहुन्छ होइन, अनि त्यसमा टाइम मिल्दैन नि त्यो।
यस्तो हुन्छ सर, होइन होइन यस्तो छ सर क्या, जस्तै कस्तो हुन्छ भने नि सर, हामीले त्यहाँनिर हजुरहरूलाई भने नि अहिले हाम्रो कक्षा 6:30 बजेबाट कक्षा सुरु भइरहेको छ। हाम्रो पार्टिसिपेन्ट्स अलिकति बढ्दाखेरि हामीले अहिले 1.5 घन्टा कक्षा गरिरहेका छौँ। हजुरहरूले अलिकति सङ्ख्या बढ्ने बित्तिकै हजुरहरूलाई हामीले टाइम थपिदिन्छौँ क्या, हामीले थोरै टाइम थपेर हामीले कक्षा सञ्चालन गर्छौँ क्या हजुरहरूलाई।
हजुर।
अनि अर्को कुरा नि, जस्तै प्र्याक्टिस चाहिँ कस्तो हुन्छ भने नि सर, कस्तो हुन्छ भन्दाखेरि हामीले हजुरहरूलाई भिडियोहरू बनाउन लगाउँछौँ कि आज जस्तै आज हामीले के कसरी बोल्ने भनेर सिकाउँछौँ हजुरलाई होइन।
हजुर।
जस्तै आज मानौ मैले आज सिकाएँ हजुरलाई कसरी बोल्ने भनेर, अनि त्यस पछाडि त्यसलाई प्रयोग गरेर ल हजुरको नाम के हो सर?
कृष्ण श्रेष्ठ, बुटोलदेखि।
हजुर के भन्नुभयो हजुरको?
कृष्ण श्रेष्ठ, बुटोलदेखि।
विश्वास?
कृष्ण।
ए कृष्ण, कृष्ण हजुर। जस्तै अब हजुरलाई जस्तै मानौ हजुरलाई चाहिँ आज हामीले हजुरलाई सेयरिङ गऱ्यौँ, अनि त्यस पछाडि हजुरलाई अभ्यास गर्न लगाउँछौँ क्या।
बुटोलदेखि।
ल हजुरले चाहिँ भोलि फिजिकलमा चाहिँ हजुरले अभ्यास गरेर होइन त्यसलाई चाहिँ यो विषयमा चाहिँ हजुरले बोलेर पठाउनुहोस् है भनेर हामीले हजुरलाई भन्छौँ। अनि हजुरलाई फेरि अब भिडियो बनाउनु पर्ने हुन्छ क्या, जस्तै जसरी जसरी रियल भोलि कार्यक्रममा गएर कसरी बोल्नुहुन्छ नि हजुरले, त्यही तरिकाले चाहिँ हजुरले भिडियो बनाउनु पर्ने हुन्छ क्या।
फेरि।
त्यो भिडियो हजुरले बनाउनुहुन्छ, अनि त्यो हजुरले भिडियो बनाएर पठाइसके पछाडि हजुरले हामीले के गर्छ, ए हजुरको त किनभने इभन उभिने तरिका पनि फरक हुन्छ क्या। जस्तै म्यामहरूले उभिने तरिका र सरहरूले उभिने तरिका फरक हुन्छ, त्यसपछि ह्यान्ड मुभमेन्टका कुराहरू हुन्छन् होइन, बिस्तारै बिस्तारै हामीले माइक्रोफोन ह्यान्डलिङका कुराहरू हुन्छन्, हजुरको वाक्य गठन, शब्द चयनका कुराहरू पनि हुन्छन् नि त। अनि त्यो बोलिसक्नु भएपछि हजुर ओ हजुरले चाहिँ यो यो कुरालाई चेन्ज गर्नु होला, ल हजुरले यति कुरालाई चाहिँ यो पछाडि सुधार गर्नु होला है सर भनेर हजुरले हामीले फिडब्याक दिन्छौँ।
हजुर।
अनि भोलि फेरि हजुरले त्यो कुरालाई सुधार गरेर पठाउनुहुन्छ, अनि भोलि फेरि केही कुराहरू हामीले हजुरलाई गाइड गर्छौँ, अनि फेरि हजुरले ल यो कुराहरू चाहिँ सुधार गरेर हजुरले फेरि अर्को गर्नु होला भन्दै यसरी हामीले अभ्यास गर्छौँ। त्यो भनेको गृह कार्यको कुरा मैले हजुरलाई गरेँ होइन। अनि कक्षामै पनि हामी गर्छौँ क्या, कक्षामा पनि हामीले अभ्यासका कुराहरू गर्छौँ। ल हामीले कक्षामा ल अभ्यास गर्ने, आज हामी यो विषयमा अभ्यास गर्छौँ होइन। जस्तै इभन उद्घोषण गर्ने कुरा त हामी विभिन्न कार्यक्रमहरूको इमेजिन गरेर हामीले त्यो अनुसार पनि हामीले उद्घोषणहरू पनि सिक्छौँ होइन। मन्तव्यहरूलाई पनि हामीले एक धेरैभन्दा धेरै हामीले अभ्यास गर्छौँ है सर। ल हाम्रो कृष्ण सरको कुरा सर छुट्टिनु भयो जस्तो लाग्यो होइन, छुट्टिनु भयो जस्तो लाग्यो हाम्रो कृष्ण सर है। ल अब हाम्रो सन्तोष सरले पनि भिडियो अन गर्नु भएको छ, केही छ हजुरको भने हजुरले नि राख्नु होला नि सर।
हजुर हजुर सर नमस्ते। हजुर सबै सरहरूलाई नमस्ते।
नमस्कार।
मैले एउटा कुरा के राख्न खोजेको भने सर, यो जस्तो हामी चाहिँ कुनै कारणवश हामी क्लासबाट छुटिनु पर्यो, जस्तो नेटले काम नगर्न सक्छ, त्यसपछि त्यो सँगसँगै अब कतै जान सक्नु बाहिर जाने हुन्छ।
हजुर सर। हजुर हजुर।
त्यसो भएको हुनाले अब हामी सोही क्लासलाई पुरा गर्नको निम्ति पुनः अर्को सेसनमा जोडिने त सरले कुरा गर्नुभयो, त्यसमा फेरि हामीले पुनः फी तिर्न पर्ने हो कि या त त्यही पैसामा हामीले त्यो लिन पाउने हो भनेर त्यो जिज्ञासा राख्नु सर।
भनेन सर, भने नि मैले तपाईँलाई एकचोटि सरले पेमेन्ट गरिसक्नु भएपछि तपाईँ एक वर्षभरि जहिलेसम्म पनि जोडिन सक्नुहुन्छ है, किनभने हाम्रो यो कक्षा नियमित कक्षा नयाँ कक्षा भएको भएकै गर्छ होइन सन्तोष सर? अब यो हुन्छ चलि नै हाल्छ।
हजुर हजुर,
अनि हजुर कहाँबाट हुनुहुन्छ, कुन ठाउँबाट हुनुहुन्छ सर?
म जाजरकोट सर, जाजरकोट भेरी नगरपालिकाको चाइल्ड वेलफेयर अफिसर।
ए ल, सुन्नुहोस् न, यो हाम्रो जो जाजरकोटबाट जोडिने, हाम्रो यो बाजुराबाट जोडिने सर म्यामहरू, जुम्ला यो क्षेत्रबाट जोडिने सरहरूको लागि चाहिँ जसले समस्या भयो कतिपय चाहिँ कस्तो हुन्छ हाम्रो जुम्ला बाजुराबाट जोडिने सरहरूको चाहिँ दिउँसोभरि नेटले काम गर्छ होइन, बेलुकी चाहिँ भर हुँदैन होइन, बेलुकी चाहिँ भर हुँदैन भन्ने सर, भर हुँदैन भन्ने उहाँहरूलाई चाहिँ हामीले रेकर्डेड पनि पठाउँछौँ।
हो, एकदम समस्या त्यही हो सर।
तर अब यो जो अरूमा कम भएको कहिलेकाहीँ चाहिँ त्यो भइराख्यो भने त्यसै त हामीले पठाउँदैनौँ, तर विशेष गरी हजुरलाई त्यो क्षेत्रमा भएको सरहरूलाई चाहिँ हामीले पठाइदिन्छौँ क्या। त्यो कुराहरू पनि हामी हजुरलाई सपोर्ट गरि नै हाल्छौँ। अनि कक्षामा जोडिन त जहिले समय पाउनुहुन्छ, तपाईँले एकचोटि पेमेन्ट गरिसके पछाडि त्यो पब्लिक स्पिकिङमा जहिलेसम्म पनि जोडिन सक्नुहुन्छ। तब जबसम्म तपाईँ वाक्क टिक्क भएर पर्फेक्ट हुनुहुन्न तबसम्म जोडिन सक्नुहुन्छ सर।
एकदम सर, ओके सर, ओके, एकदम मैले त्यो कुरा अलिक क्लियर भएको थिएन। ओके, म त्यसमा एकदम 100% सहमत।
हजुर हजुर, ल ल हुन्छ सर, ल ल हाम्रो यहाँ
हवस् सर, हवस्।
सर नमस्ते फेरि।
ल हजुर, हाम्रो कृष्ण सर।
सरी, अघि डिस्कनेक्ट भयो म अनफर्चुनेटली। अनि अर्को जिज्ञासा मेरो यो सर, फी अलि महँगो भएन भनेर जस्तो।
होइन नि सर, फी त सस्तो चाहिँ भएको छ सर। किनभने नि सर हाम्रो 5000 हो हाम्रो को फी भनेको चाहिँ, किनभने तपाईँले वान टाइम इन्भेस्ट हजुरले लाइफ लङ जोडिन पाउनुहुन्छ सर। एक महिना जोडिए पनि हुन्छ, यहाँ 2 महिना जोडिए नि, एक वर्षै जोडिए नि हुन्छ सर। किनभने हाम्रो त रियल कक्षा रेगुलर कक्षा भइराखेको हुन्छ होइन, किनभने मेटेरियल्स पनि फेरि सबै पाउनुहुन्छ हजुरले। जस्तै मानौ नि, जस्तै यो ब्याच तपाईँको भयो, जस्तै यो ब्याचमा चाहिँ मानौ गोल सेटिङको कक्षा जान सकेन, अब त्यो अर्को ब्याचमा जान्छ।
हजुर
ए म त अर्को ब्याच भइगएँ, पुरानो ब्याच भइगएँ, मलाई त दिनुहुन्न होला, स्लाइड हुँदैन क्या सर। नयाँ कुरा आइदियो भने हजुरलाई ल मलाई भन्नुभयो भने हजुरलाई हामीले उपलब्ध गराइहाल्छौँ क्या, दिने कुरा स्लाइडहरू तपाईँलाई प्राप्त चाहिने कुराहरू हामी सबै कुराहरू दिन्छौँ क्या हजुरले। मानौ भोलि हजुरले चाहिँ जस्तै हजुर कृष्ण सरले कुनै ठाउँमा गएर कार्यक्रम गर्नुपर्ने भयो होइन, अब त्यहाँ तपाईँले उद्घोषण गर्नु, मानव उद्घोषण गर्नुपर्ने भयो भने अब कसरी गर्ने होला होइन, हाम्रो चाहिँ यस्तो यस्तो कार्यक्रम हो भने हामी हजुरलाई त्यो सल्लाह दिइहाल्छौँ क्या।
हजुर
हजुरले यसो यसो गर्नु होला न, हजुरले यो यो कुराहरू राख्नु होला, यसलाई यसरी गर्नुमा त्यो सल्लाह पनि दिन्छौँ हामी होइन। मानव कुनै विषयवस्तुमा तपाईँ बोल्दै हुनुहुन्छ भने त्यो कुनै पनि ठाउँमा विषयवस्तुमा तपाईँले बोल्दै हुनुहुन्छ भने अब त्यहाँ के के कुराहरू राख्न सकिन्छ त, त्यो विषयवस्तुमा के के राख्ने त, अनि फेरि चाहिँ तपाईँ यो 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 राख्नु भनेर त हामी भन्दैनौँ होइन, तपाईँले खोजेर ल्याउनु पर्यो होइन।
हजुर
त्यसरी हजुरले भन्नुहुन्छ अब यहाँ चाहिँ अझै के थप्यो भने चाहिँ अझ बेस्ट होला त भन्ने कुरा चाहिँ अनि फेरि हामी हजुरलाई त्यो अनुसार गाइडेड गरिदिन्छौँ क्या। हामीले त्यो अनुसार गाइड, ए त्यसो भए त हामीले ल त्यो कार्यक्रम हुन्छ, ल सर मैले त यसको बारेमा बोल्नु पऱ्यो, ल के के बोल्नु पर्ने ल लेखेर पठाइदिनु भन्यो भने त फेरि हामी लेखेर पठाउँदैनौँ, फेरि अहिले भनिहाल्छु म हजुरहरूलाई। तर हजुरले चाहिँ खोजेर ल मैले यति तयार गरेको छु, अब यसमा चाहिँ के के थप्यो भने अझ राम्रो होला भन्दाखेरि चाहिँ हजुरहरूलाई चाहिँ हामी गाइडेड गर्नको लागि सधैँ तयार हो। जस्तै मैले मेरो टाइम भ्याइनँ होला, तर मैले त हामी संस्थामा भने नि यो हाम्रो आशा एकाडेमी र हाम्रो यो नेक्टर एजुकेसनको संयुक्त आयोजना हो होइन। त्यहाँनिर पनि जस्तै हाम्रो आशा एकाडेमी आदरणीय हाम्रो अनिता लामा म्याम हुनुहुन्छ, हाम्रो यो सम्झना अधिकारी म्याम हुनुहुन्छ, उहाँ जो हाम्रो कोअर्डिनेटर हुनुहुन्छ हाम्रो यो पब्लिक स्पिकिङको हुनुहुन्छ होइन। जस्तै हाम्रो लीला पौडेल म्याम पनि हुनुहुन्छ उहाँ। यसरी हामी टिम छौँ क्या। जस्तै मैले हजुरले सल्लाह दिन सकिनँ नि अथवा मेरो टाइम भइदिएन भने अर्को म्यामले दिनुहुन्छ नि हजुरलाई होइन। ल म्याम हजुर उहाँले यो जिज्ञासा राख्नु भएको छ, यो उहाँलाई दिनु होला त सम्पर्क गरेर भनेर त्यसरी हामीले जोड्न सक्छौँ क्या। त्यो सुविधा पनि छ क्या हामीले है, त्यो कुरा पनि छ हजुरले।
हजुर, ठिक छ। अनि अर्को जिज्ञासा सर, यो जस्तै बिजनेस सम्बन्धी केही अरू पनि त्यस्तो क्लासहरू केही हुन्छ कि त्यो?
हामीले अहिले चाहिँ हामीले तत्काल चाहिँ कस्तो भइरहेछ नि, हाम्रो अहिले क्लासहरू भइरहेको भने चाहिँ त्यही भने उद्घोषण कलाको कक्षा छ, 6 दिवसीय कक्षा होइन।
हजुर
उद्घोषणमा जो चाहिँ बोल्न जान्ने तर उद्घोषण गर्ने यो फर्मेट नजानेकाहरूको लागि उद्घोषण कला कक्षा छ त्यो 6 दिनको होइन। त्यसै गरी यो पब्लिक स्पिकिङ 10 दिन भइ नै हाल्यो। अनि अर्को हाम्रो चाहिँ मनोपरामर्श होइन, साइकोसोसियल काउन्सिलिङ भन्ने चाहिँ त्यो 10 दिनको कक्षा छ सर है, त्यो कक्षा छ। अनि हाम्रो युट्युब एन्ड भिडियो एडिटिङ कक्षा होइन, राम्रो बोल्न जाने अब कहाँ बोल्ने त, युट्युबमा गएर बोल्ने नि, आफ्नो कुराहरू त्यहाँ गजब तरिकाले राखिदिने नि होइन, त्यो कुरा पनि हामीले सिकाउँछौँ। अनि अर्को चाहिँ होइन यो त कहाँ, यो त मैले बोलेर मात्रै भएन कि मैले बोल्न पनि सिकाउनु पर्यो भन्ने व्यक्तित्वहरूका लागि फेरि हामीले प्रशिक्षक प्रशिक्षण तालिम 10 दिनको सरी 15 दिने कक्षा छ, त्यो कक्षा पनि हामीले गरिराखेका छौँ क्या।
हजुर।
यति फरक फरक कक्षाहरू छ अहिले।
तर के अरे, जुन अघि अनुभवको कुराहरू यो क्लास लिइसकेपछि म बताउँदै थिएँ यहाँ।
बिजनेसै भनेर विशेष अवस्था छैन। ल, एकैछिन एकैछिन म्याम, हामी अर्को ल, अनि त्यस पछाडि ल सन्तोष सरको पनि भइहाल्यो, अनि यता सरको
माथि
धन्यवाद।
पनि, कृष्ण सरको पनि, यहाँ म्यामले पनि अघि को हुनुहुन्छ हाम्रो सुशीला म्याम कसले हुनुहुन्छ? ल हजुरहरूले पनि राखिदिनु होला, हजुरहरूको पनि कोही राख्न चाहनुहुन्छ भने हजुरले आफ्नो भिडियोलाई चट्ट अन गर्नु होला, अनि हजुरले राख्न सक्नुहुन्छ। ल धर्मराज जोशी।
सर, मैले एउटा कुरा राख्न खोजेको सर।
भन्नु न सर।
हेलो हजुर, त्यही त सर, मैले फर्म चाहिँ सर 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 भरेको, तर पेमेन्ट गर्दाखेरि मोबाइल ब्याङ्किङबाट गर्दाखेरि त्यो मेरो फर्म चाहिँ पेन्डिङमा रहेको भनेर देखायो कि कसरी गर्ने भनेर।
भन्नुहोस् भन्नुहोस्। ए होइन, यस्तो छ सर, होइन होइन, त्यो पेन्डिङ चाहिँ किन रहेको भन्दा नि, अब हामीले क्लास यहाँ अहिले गर्दैछौँ, त्यो हामीले एक्सेप्ट गर्ने कुरा भएन।
हजुर।
त्यो चाहिँ हजुरहरूलाई अब हाम्रो यो क्लास भइसके पछाडि हजुरलाई हामीले त्यहाँनिर पे गर्ने हो क्या सर, है। किनभने अहिले अब यहाँ सबै हामी यहाँ व्यस्त छौँ, त्यो भएर उता त्यो एक्सेप्ट नभएको, तर हजुरको फर्म आइसकेको छ भने है, हजुरको फर्म आइसकेको छ।
ए ओके सर, ओके। एकदम मैले भरेर चाहिँ रजिस्ट्रेसन चाहिँ पठाएको, त्यो चाहिँ पेन्डिङ भनेर देखाइसक्यो।
अँ, ए अँ त्यो पेन्डिङ देखाउँछ।
मैले अहिले नै कुरा सुन्दै अनि गर्दै गरिरहेको थिएँ सर मैले।
किनभने हामीले यताबाट एक्सेप्ट गरेको छैन नि त, अब यो क्लास पछि हामीले गर्छौँ होइन, यस पछाडि हामीले त्यो गर्छौँ।
हवस्, ओके सर, हवस्।
अनि ल अझै को हुनुहुन्छ? अझ हजुरहरूले अझै हजुरलाई चान्सेस छ है, बोल्ने अवसर छ। ल धर्मराज जोशी सर हुनुहुन्छ, हजुरको केही छ सर? धर्म सर, धर्म सर, धर्म सरको अन भएको थियो, हजुरको केही छ भने राख्नु होला सर। अब हामी अन्तिम अन्तिमतिर आइसकेका छौँ हजुरहरूले, किनभने एकदम हजुरहरू क्लियर हुनु पऱ्यो क्या त्यो कुरामा, जुन हाम्रो अब को कक्षा सुरु हुँदैछ भोलिबाट सुने, हजुरहरू नै क्लियर हुनु पऱ्यो होइन, हजुरको जुन जिज्ञासा छ, किनभने आजको यो सेसन भनेकै हजुरको जिज्ञासालाई मेट्ने सेसन हो नि त होइन, हजुरको जिज्ञासालाई नै मेट्ने सेसन हो। त्यो भएकोले गर्दा पनि हामीले हजुरहरूकै जिज्ञासालाई धेरैभन्दा धेरै हामीले आज लिने प्रयासमा छौँ हामी। त्यही भएर पनि हजुरहरूले होइन बोल्नलाई त मलाई त समस्या भयो नि। ए रबिना लामा म्यामले चाहिँ प्रेजेन्टेसन गर्न सक्ने स्किल पनि बढ्न छ सर भन्नुभएको छ। यसो छ के अरे रबिना लामा म्याम, जस्तै हामीले बोलेर कुनै पनि कुराहरू प्रेजेन्ट गर्नका लागि, फेरि हजुरले त्यो प्रेजेन्टेसन स्किल्स भन्नुभयो, कुनै पनि कुरालाई कुनै पनि विषयवस्तुमा होइन आफ्नो कुराहरू आफ्नो प्रेजेन्टेसनहरू राख्न त यसले सक्षम बनाइ नै हाल्छ होइन, त्यसमा त हामीले गरि नै हाल्छ यसले। अनि अर्को कुरा, फेरि अर्को कुरा छ है, प्रेजेन्टेसनमै पनि कस्तो छ भने, जस्तै यो प्रेजेन्टेसनै गर्दाखेरि पनि जस्तै मानौ तपाईँले चाहिँ यो जहिले जसरी मैले अहिले हजुरहरूलाई यहाँनिर स्लाइडहरू मार्फत हजुरहरूलाई अहिले देखाइराखेको छु नि, हजुरले यो सिप सिक्नको लागि चाहिँ फेरि हाम्रो टिओटी टट कक्षा छ त्यो होइन, त्यसले चाहिँ हजुरलाई यो प्रेजेन्टेसन्सहरू गर्न पनि सिकाउँछ होइन, के के कुराहरू गर्ने भन्ने कुरा। यसले चाहिँ हाम्रो बडी ल्याङ्ग्वेजका कुराहरू, कुनै विषयवस्तुहरू बोल्नका लागि चाहिँ यसले एकदमै सिकाउँछ यहाँनिर बोलेर प्रेजेन्टेसन गर्नको लागि। तर हामीले यो स्लाइडहरू देखाउने कुरा चाहिँ फेरि यहाँनिर हुँदैन है, स्लाइडहरू देखाउने कुरा चाहिँ हुँदैन, त्यो चाहिँ हजुरहरूले अब अहिले नै भन्नुपर्छ। र सुशीला म्याम हजुरको केही थियो कि? सुशीला भण्डारी।
सर नमस्कार।
नमस्कार नमस्कार म्याम।
नमस्कार सर, मलाई एउटा लाग्यो कि जिज्ञासा, अब यो क्लास अब भोलिबाट स्टार्ट हुँदैछ, जस्तो मसँग समय रहेन भने मैले अर्को क्लासमा जोइन गर्न सक्छु कि सक्दिनँ?
हजुर हजुर। ए मजाले सक्नुहुन्छ नि म्याम, हाम्रो क्लास भनेको यो मात्रै भइराख्ने होइन, यो क्लास सक्छ फेरि अर्को भएको भएकै गर्ने हो कि म्याम। हिजो हाम्रो क्लास अर्को क्लास थियो, अनि आज हाम्रो ओरिएन्टेसन भयो, अब भोलिदेखि सुरु भइहाल्छ होइन, यस्तो हुन्छ म्याम।
हजुर। हजुर।
अर्को ब्याचमा मजाले जोडिन सके हुन्छ।
ए, अर्को क्लास कहिलेबाट स्टार्ट हुन्छ भन्ने कुरा हामीलाई जानकारी हुन्छ सर?
अब यस्तो छ, यसरी नै हाम्रो ओरिएन्टेसन हुन्छ अनि सुरु हुन्छ म्याम हुन चाहिँ। तर यस्तो छ है फेरि, जुन हाम्रो क्लास टोटल क्लासको फी चाहिँ हाम्रो 5000 हो, यो ब्याचमा हामीले डिस्काउन्ट दिएको छ अहिले 3500 छ होइन, त्यतिखेर चाहिँ नहुन सक्छ फेरि त्यो त्यति बेला चाहिँ त्यो नहुन सक्छ, त्यति चाहिँ हो।
हजुर। हजुर।
क्लास त भइराखेको हुन्छ, रेगुलर क्लास त चलि नै राखेको हुन्छ, हाम्रो जति छ क्लासहरू त्यो नियमित चलि नै राखेको हुन्छ है।
हजुर। ए, हस् सर,
हजुर जोडिन सक्नुहुन्छ।
हस्, thank you sir.
कुन ठाउँबाट हुनुहुन्छ म्याम सुशीला म्याम हजुर चाहिँ?
म धादिङबाट सर।
ए धादिङै होइन। ल हुन्छ म्याम, अब सकेसम्म टाइम मिलाउनु होला होइन, समय त हामीले व्यवस्थापन गर्ने हो होइन, हामीले समयलाई व्यवस्थापन गरिदिने होइन, आफूलाई समयलाई व्यवस्थापन गरिदिने समय।
हजुर। हजुर। हुन्छ सर, म कोसिस गर्छु मैले मिलेसम्म।
हुन्छ, हजुरहरूले त्यो फर्म भरिराख्नु होला न, फर्म भरिराख्नु होला। हजुरहरूले टाइम मिल्यो भने त ठिकै छ होइन, नभए पनि अब हामी हजुरलाई सम्पर्क गरि नै हाल्छौँ होइन, अझ कुरा हुन्छ अझै कुराहरूमा होइन, अझै चाहिँ हजुरलाई लाग्यो भने हजुरले त्यहाँ गर्न सकि नै हाल्नुहुन्छ।
हजुर।
अनि अर्को कुरा भनेको हजुरलाई अर्को पनि हामीले देखाएर ल हजुरलाई त्यो फर्म भर्नको फेरि अब कतिजना सर म्यामहरूलाई चाहिँ फर्म भर्नलाई पनि अलिक भइरहेको हुन्छ नि, किनभने मोबाइलबाटै आफू जोडेको भइन्छ, अनि त्यो भएर त्यहाँ फर्म भर्नलाई नि अलिक समस्या भइरहेको हुन्छ कहिलेकाहीँ चाहिँ होइन। त्यस्तो हुँदाखेरि नि तपाईँहरूले के गर्नु होला भने, उहाँहरू सर म्यामहरूले चाहिँ के गर्नु होला भने नि, म हजुरहरूलाई एकैछिन ल, म हजुरहरूलाई यहाँ हेर है, कोही नछुट्नु होला एकैछिन, अब अन्तिम अन्तिम हुँदैछ, अन्तिम अन्तिम चरणमा आइसकेका छौँ ल, अब अन्तिम अन्तिम चरणमा हामी आइसकेका छौँ। हजुरहरूलाई म एउटा यहाँ देखाइदिन्छु। त्यहाँनिर हजुरले गएर, किनभने हामी अहिले त यति धेरै जोडिने होइन, यति धेरै कन्ट्याक्टमा रहने क्षेत्रहरू छन् होइन, त्यो भएकोले गर्दाखेरि तपाईँहरूलाई मैले के गरेँ भन्दा यहाँनिर जोडिने है मैले हजुरहरूलाई। सुन्नुहोस् त, यहाँ हेर्नुहोस् है, यहाँ मैले एउटा नेपोलियन राई हेर्नुहोस् है, यहाँ योमा हजुरहरूले यसो फेसबुकतिर गएर होइन, फेसबुकतिर गएर होइन, फेसबुकमै गएर हजुरहरूले अझ जोडिनु भयो, हजुरले अझै फर्म भर्नलाई समस्या भइदियो भने नि हजुरले यो नेपोलियन राई भन्नेमा यसो फेसबुकमा गएर सर्च गर्नुहोस्। फेरि दुईवटा छ नेपोलियन राई पनि, एउटा माइक्रोफोन समातेको छ, त्यो माइक्रोफोन समातेकोमा होइन, यो यस्तो भएको यो फोटो भएको नेपोलियन राईमा चाहिँ त्यो पेजमा होइन कि यहाँनिर चाहिँ हजुरले गएर चाहिँ हजुरले मलाई सम्पर्क गर्नुभयो भने होइन, यहाँ गएर चाहिँ मलाई यसो म्यासेज गर्नुभयो भने पनि म जोडिन चाहन्छु है भनेर गर्नुभयो भने पनि हामीले हजुरहरूलाई के गरिरहेको छ त, हजुरलाई म सम्पर्क गर्ने नै छु होइन। त्यहाँ गएर पनि म हजुरलाई सम्पर्क गर्न सक्नुहुन्छ है। यहाँनिर गएर पनि हजुरले तपाईँलाई अझै त्यहाँ फर्म भर्नको लागि चाहिँ गाह्रो भयो है, समस्या भइदियो भने हजुरले मलाई यो नेपोलियन राईमा जानु सक्नुहुन्छ, त्यहाँ गएर चाहिँ हजुरले गरे। अनि त्यहाँ त हाम्रो लाइभ क्लासहरू पनि छ, त्यो लाइभ क्लास पनि हेर्न पनि सक्नुहुन्छ त्यहाँबाट है। ल, मैले यति कुराहरू मैले हजुरलाई राखिदिएँ। पक्कै पनि गरिराख्नु भयो होला। अझै अर्को पनि एउटा म अझै हजुरले अर्को एउटा कुरा चाहिँ के देखाइदिउँ भन्ने लाग्यो भने अहिले चाहिँ हाम्रो यो 36 बजेबाट नै कक्षा हो, किनभने अहिले तत्काल चेन्ज हुने चाहिँ सम्भावना छैन। किन भन्दाखेरि किनभने 8 बजेबाट अटोमेटिकली अर्को कक्षाहरू छ होइन, त्यो भएकोले गर्दाखेरि अहिलेको लागि चाहिँ हाम्रो साबिक 6:30 बजे नै हो है पार्वती म्याम, हाम्रो कक्षा 36 बजेबाट नै हाम्रो त्यो कक्षा सुरु हुन्छ है, 36बाट नै सुरु हुन्छ हाम्रो कक्षा। र अनि हजुरलाई अझै पनि हजुरलाई केही जिज्ञासा लागेको छ होइन, अझै कुराहरू अझै प्रष्टसँग भएको छैन, म अब यहाँ कक्षामा होइन, म उता पर्सनबाट सम्पर्क गरेर चाहिँ म गर्छु नि भन्ने हजुरलाई लागेको छ भने पनि हजुरलाई मैले मेरो यो वाट्सएप नम्बर पनि हजुरलाई यहाँ उपलब्ध गराउँछु। मैले हजुरहरूलाई त्यो वाट्सएप नम्बर पनि मैले उपलब्ध गराएँ सर हजुरलाई, हेर्नुहोस् है, यहाँ देखिराख्नु भएको छ नि है, स्लाइड सेयरिङ भइरहेछ है, देख्नु भएको छ? देख्नु भएको छ? बोल्नुहोस् है, बोल्नुहोस्, हजुरलाई यहाँ खोलिराखेको छ
सर देखिएन है, देखिएन सर।
देखेको छैन सर?
छैन सर, देखिएन।
ल ठिक छ, त्यसो भए म यसलाई अझै देखिने गरी गर्छु, देखिने गरी गर्नु पर्यो। देखियो सर अब?
अहिले के?
हेर्दैछु सर, हेर्दैछु।
अब चाहिँ आयो होला नि।
अझै हजुरको त्यो के अरे ए हो, अब देखिन्छ
ए
देखियो होला।
कि सर?
आइसक्यो।
अलिकति के अरे ठुलो बनाउनु पर्ने।
होइन, ठुलो बनाउँछु सर।
हजुर हजुर।
देखाएँ। यहाँनिर मैले राखेँ यो वाट्सएप नम्बर यहाँ हो, यहाँ हजुरले वाट्सएपमा मलाई मेसेज गर्न सक्नुहुन्छ है। हेर्नुहोस् त 9842207013। मेरो नाम थाहा पाइहाल्नु भएको छ होइन। ल यहाँनिर हजुरहरूले यसमा चाहिँ यो यसमा हजुरले त्यो किनभने अब भोलि नै यो भोलिदेखिकै कक्षामा ल मानौ जोडिन सक्नु भएन अरे हजुर होइन, पछिल्लो कक्षाहरूमा पनि हजुरले यहाँ कन्ट्याक्ट गर्नु वाट्सएपमा जोडिन सक्नुहुन्छ। मैले दुईवटा ठाउँहरू मैले बताइसकेँ हजुरहरूलाई जोडिनको लागि होइन, कन्ट्याक्टमा रहनको लागि।
एकदम सर।
र मैले राखेँ। हजुरहरूको जिज्ञासा त लगभग लगभग सकियो नै होला, मेटाउने प्रयास मैले।
अनि।